हस्, नमस्कार यहाँहरू सबैलाई। जुम मार्फत र युट्युब मार्फत जोडिनुभएका यहाँहरू सबैलाई म यो नेप्काको नियमित वेबिनारमा हार्दिक स्वागत गर्दछु। आज यो हाम्रो 36औँ प्रस्तुति हो र यसको निमित्त म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जोडाइ र स्रोत व्यक्तिको रूपमा प्रस्तुति गरिदिनु हुने सबैले यसलाई निरन्तरता दिनको निमित्त हामी सक्षम भएका छौँ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता प्रकृत श्रेष्ठ र आजको प्रस्तुतिको विषय छ Persuasive Pleading and Drafting in Arbitration, Crafting Winning Submissions, होइन। यो मध्यस्थलाई मात्रै नभइकन मध्यस्थले दिने क्वालिटी अवार्ड भनौँ न, मध्यस्थले दिने निर्णयको स्तरीयता, गुणस्तर बढाउनको निमित्त यसले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। र खास गरिकन हामी आयोजनामा काम गर्ने र खास गरिकन कन्स्ट्रक्सन लयर अथवा कन्स्ट्रक्सन मात्रै पनि नभनौँ, डिस्प्युटलाई ह्यान्डल गर्ने, आर्बिट्रेसनलाई ह्यान्डल गर्ने चाहिँ काउन्सिलको रूपमा काम गर्ने लयरहरू, इन्जिनियरहरू र अरू प्रोफेसनमा रहनुभएका जति हुनुहुन्छ, उहाँहरूको निमित्त चाहिँ यसले महत्त्व राख्छ जस्तो लाग्छ आजको प्रस्तुतिले, होइन। किन भन्दाखेरि क्राफ्टिङ विनिङ सबमिसन, दुइटै पक्षलाई आफ्नो कुराहरू चाहिँ महत्त्व पाओस् र आफ्नो पक्षमा चाहिँ निर्णय हुने अवस्था बनोस् भन्ने हिसाबले हामीले विवादलाई हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले नियमित गरिराखेको प्रस्तुतिभन्दा यो अलिकति फरक हिसाबले आउन सक्छ र हामीले खोजेको पनि त्यही हो। अलिकति यहाँहरूको यो म्युटमा बसिदिनुहुन्छ कि मैले अनुरोध गरेँ। अब प्रकृतजीको अलिकति छोटो परिचय गरौँ। उहाँले बिए एलएलबी 2010मा, 2010मा गर्नुभएको हो। यो क्रेस्ट युनिभर्सिटी इन्डियाबाट गर्नुभएको छ र उहाँले प्रोफेसनल कोर्सहरू गर्नुभएको छ। त्यसमा खास गरिकन contract structuring, construction and risk management, forensic science and evidence जस्ता विषयहरूमा उहाँले छुट्टै चाहिँ कोर्सहरू पनि गर्नुभएको छ र उहाँ रिलायन्स ल फर्म को म्यानेजिङ पार्टनरको रूपमा आबद्ध हुनुहुन्छ। थुप्रै कन्स्ट्रक्सन र अरू आर्बिट्रेसन रिलेटेड इस्युजहरू उहाँले राम्रोसँग ह्यान्डल गर्नुभएको छ र उहाँको कुरा गर्दाखेरि हामीले एउटा सँगै एउटा मेजर निकै ठुलो आयोजनामा हामीले सँगै पनि विवादमा, आयोजनाको विवादमा सँगै पनि काम गऱ्यौँ। मलाई उहाँको काम गर्ने तरिकाले, प्रविधिलाई खास गरिकन टेक्नोलोजीलाई ट्याप गर्ने तरिकाले र विदेशीहरूसँग प्रस्तुत हुँदाखेरि एउटा कन्फिडेन्टली त्यसलाई अगाडि लैजान सक्ने, होइन, त्यो एकदमै हामीलाई चाहिने कुरा हो। थुप्रै त्यस्ता उहाँका चाहिँ पर्सनल क्वालिटिजहरू छ, एकदम स्ट्रेसमा काम गर्न सक्ने, एकदम के भन्छ वर्कलोड लिन सक्ने, होइन, थुप्रै त्यस्ता साना साना कुराहरू, तर जसले चाहिँ सबैभन्दा महत्त्व राख्छ काम गर्दाखेरि, त्यो खालको गुण चाहिँ मैले उहाँकोमा देखिरहेको छु र जहिले पनि फेरि प्रसन्न हाँसेको हिसाबले चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ, होइन। त्यो अर्को उहाँको क्वालिटी हो। यो चाहिँ मैले भन्नुपर्ने नै हुन्छ उहाँको बारेमा कुरा गर्दाखेरि। त्यसो भएकोले मैले यति निवेदन गर्दै अब हामी सदा चाहिँ 45 मिनटदेखि 1 घन्टासम्म प्रस्तुतिको अवस्था हेरिकन हामी रिसोर्स पर्सनलाई प्रस्तुत गर्नको निमित्त अनुरोध गर्छौँ। त्यसपछि हामी छलफलमा आउँछौँ र 10:30 बजीसम्म हामी यसलाई चाहिँ टुङ्ग्याउँछौँ। मैले यति निवेदन गर्दै आजका प्रस्तोता प्रकृत श्रेष्ठज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको निमित्त अनुरोध गर्दछु।
मेरो भिजुअल पनि देखिन्छ नि राजन सर?
तपाईँको स्क्रिन सेयर भएको छैन।
ल, म सेयर गरेँ। स्क्रिन देखियो?
देखियो, एकदम राम्रो छ। ल, ओके।
ओके, ल, डिस्पाइट the technical issue, Rajan sir, धेरै धेरै धन्यवाद बृहत इन्ट्रोडक्सनको लागि। मैले सुरु गरेँ। यो वेबिनार मार्फत चाहिँ सुनिरहनु भएको सम्पूर्णलाई भेरी भेरी गुड मर्निङ र नमस्कार। आजको टपिक यो पर्सुएसिभ प्लिडिङ एन्ड ड्राफ्टिङको सब्जेक्ट म्याटर सुरु गर्न अघि या विषय प्रवेश गर्नु अघि मेरो प्रिभियस एक्सपिरियन्सेसहरूमा when I'm dealing with this subject matter, what I have found is there is some degree of misunderstanding regarding the term हाम्रो प्लिडिङ।
है, यो जुन चाहिँ टर्म छ प्लिडिङ भन्ने, प्लिडिङ भन्ने टर्म, यसमा चाहिँ हामीहरूको धेरै बुझाइ, धेरैजनाको बुझाइ चाहिँ किनकि the term itself is pleading, we consider it to be more of a verb, क्रियापदको पर्सपेक्टिभबाट हामी हेर्छौँ। And most of the time we think pleading to be an act of advancing oral submission before the courts, tribunal or adjudicatory bodies. जुन चाहिँ हामी बहस गर्छौँ, त्यसलाई चाहिँ हामीहरूले प्लिडिङ भनेर बुझेको धेरैकोमा चाहिँ मैले पाएको छु। But unfortunately we are wrong. Pleading is not a verb हाम्रो लिगल सेन्समा, एटलिस्ट इन हाम्रो लिगल सेन्समा pleading can be verb in the context when you are normally using it, but it is not a verb when you are using it in arbitration, court proceeding, or any other legal proceeding. Pleading basically is noun. यसमा हाम्रो केम्ब्रिज डिक्सनरीले प्लिडिङ मेरो स्लाइड चेन्ज भइरहेको, ओके, प्लिडिङलाई चाहिँ कसरी डिफाइन गरेको छ भने प्लिडिङ बेसिकली is noun भनेर डिफाइन गरेको छ। सो के भन्छ भने केम्ब्रिज डिक्सनरीले, a formal written document stating the reason for bringing a legal action against someone or reaction to those reasons given by the defense, the accused person or their lawyers. So यसको अर्थ चाहिँ जुन चाहिँ हामीहरूले फर्मली रिटन डकुमेन्ट जुन चाहिँ सबमिट गर्छौँ र यसमा एड गर्नुपर्ने चाहिँ एउटा कुरा के छ भने कुनै पनि लिगल डकुमेन्टमा यदि there is a element of prayer, there is a element of pleading, त्यसलाई चाहिँ not as a verb but as a noun चाहिँ लिगल सेन्समा प्रयोग हुन्छ। अब यसको चाहिँ एक्जाम्पल्स चाहिँ डिक्सनरीले नै दिएको छ, बुझ्नको लागि सहज हुन्छ। The case begins when the pleadings are filed with the court. He wrote in the court pleading that the federal government is pushing a ridiculous interpretation of the law. यो भन्नाले हामीहरूले जुनै पनि documents we submit before judicial or quasi judicial body, either in form of हाम्रो फिराद होला, प्रत्युत्तर होला, स्टेटमेन्ट अफ क्लेम होला, statement of defense, where, like I said, there is a element of prayer, is a pleading. So सुरुमा नै मैले यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नु पर्ने देखेँ, किनकि मैले अघि नै भने, मेरो प्रिभियस एक्सपिरियन्समा यस किसिमको ट्रेनिङ्सहरूमा चाहिँ, किनकि यो more of a practical training हो, सुरु यो ट्रेनिङको चाहिँ एडभान्स स्टेजमा पुगिसकेपछि people, they start raising their confusion with this term. So आजको हाम्रो नम्बर वान चाहिँ सिकाइ, जसलाई चाहिँ यो टर्मसँग कन्फ्युजन थियो, please understand that pleading is not a verb in legal context but a noun. And so with this, मेरो अलिक स्लाइड चेन्जमा चाहिँ अलिकति इस्यु आइरहेको छ। Anyway, with this we start our session on persuasive pleading and drafting. अब quickly housekeeping as how this session will run. मैले यसलाई चाहिँ पाँचवटा मोड्युल, जसमा हामीले आर्बिट्रेसनमा युज हुने मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट्सहरूमा कसरी चाहिँ how can we do make it persuasive, कसरी पर्सुएसिभ हुनसक्छ, जस्तै स्टेटमेन्ट अफ डिफेन्स, हाम्रो इन्टरिम एप्लिकेसन्सहरू अहिले धेरै प्रचलनमा आएको छ, इन्टरनेसनल प्र्याक्टिस जुन चाहिँ विटनेस स्टेटमेन्ट्सहरू हामीहरूले कसरी गर्छौँ, यी सबै कुरा चाहिँ जेनरली चाहिँ फाइभ मोड्युल्समा कन्भर्ट गरेको छु। र यसलाई चाहिँ म आज चाहिँ हजुरहरूलाई चाहिँ के कसरी चाहिँ यसमा चाहिँ पर्सुएसिभ हुन सकिन्छ भनेर चाहिँ त्यो प्रेजेन्ट गर्छु। र एन्टायर यो आजको सेसन चाहिँ there will be, किनकि यसमा चाहिँ one of the most important aspect, यसलाई वेबिनार भन्दा पनि यो चाहिँ अलिकति नर्मल, यो अलिकति भिन्नै छ, किनकि यसमा चाहिँ मोर अफ यो चाहिँ प्र्याक्टिसको कुरा छ। यसमा चाहिँ कुनै पनि आर्बिट्रेसनको थ्योरी, कन्सेप्ट या कुनै किसिमको चाहिँ एउटा किसिमको यसको यो चाहिँ कन्ट्र्याक्चुअल पर्सपेक्टिभ्सहरू भन्दा पनि यसमा चाहिँ अलिकति प्र्याक्टिकल ओरिएन्टेसन भएको कारणले यसलाई चाहिँ बढी चाहिँ वर्कसप, वेबिनार भन्दा या लेक्चर भन्दा पनि मोर अफ अ वर्कसपको एस्पेक्टबाट चाहिँ गर्दा चाहिँ बेटर हुन्छ भन्ने मैले पाएको छु। र so likewise I would definitely encourage every one of you to participate. र यो लाइभ पोलमा चाहिँ मैले के गर्ने गरेको छु भने normally after certain courses what I would be doing is I would be putting in certain questions र लाइकवाइज हजुरहरूले चाहिँ च्याट बक्स आफ्नो यो वाट्सएप, यो सरी, जुमको चाहिँ च्याट बक्स चाहिँ रेडी राख्नु होला। त्यसमा चाहिँ हजुरहरूले आफ्नो आन्सर्सहरू राख्नु होला। अनि त्यसपछि then we will try and understand as to what the understanding of my presentation is from your perspective. अनि थ्रु आउट मैले चाहिँ इक्जाम्पल्सहरू दिन खोज्छु in terms of what I'm trying to say. हजुरहरूलाई केही डाउट भयो भने क्वेसन्सहरू पनि च्याट बक्समा राख्नु होला and then in Session number 4, what we will be doing is we will be going into a question and answer session to end this entire session today. So a quick run through. आज हामीहरूले मोस्टली चारवटा डकुमेन्ट्सहरू, चारवटा आर्बिट्रेसनमा युज हुने चारवटा डकुमेन्ट्सहरू हेर्छौँ र अन्तिममा मैले अघि भने जस्तै एउटा ड्राफ्टिङ क्लिनिकहरू, common mistakes that we make during drafting र लाइकवाइज त्यसपछि क्युएनएबाट सेसन एन्ड गर्छौँ। अब हजुरहरूले देख्नुभयो होला, section 1 is the longest, where we deal with statement of claim and statement of defense. Because statement of claim and statement of defense is the foundation or the architecture that sets everything else in the arbitration. त्यसपछि we will be dealing with interim application, and interim application is very, very, very tricky. किनकि यसमा चाहिँ this is normally lot of international arbitrator call this as a document where a career is made or is broken. Time period एकदम कम हुन्छ, इमर्जेन्सीको टाइम हुन्छ, त्यति बेला चाहिँ ड्राफ्टिङ स्किल्समा यदि हामी चाहिँ पोख्त छैनौँ भने then our careers could be broken there र एन्टायर आर्बिट्रेसन चाहिँ धेरै अवस्थामा चाहिँ इन्टरिम एप्लिकेसनमा टिकेको हुन्छ। सो त्यही हिसाबले चाहिँ then we will be dealing with interim application as to what are the types of interim application that we may have to draft. Draft गर्दाखेरि चाहिँ what are the sort of test that we will have to satisfy. र अहिले चाहिँ नेपालमा चाहिँ यो चाहिँ अलिकति यो अर्को कुरा भन्नुपर्ने चाहिँ के छ भने most of these modules are designed is oriented towards international arbitration, किनकि नेप्का होस् या नेपालमा हुने एडहक आर्बिट्रेसन्सहरू चाहिँ हामीले चाहिँ इन्टरनेसनल प्र्याक्टिससँग बेन्चमार्क गर्ने गर्छौँ। हाम्रो आर्बिट्रेसन रुल्सहरूकै कुरा गर्नुपर्दा हाम्रो आर्बिट्रेसन एक्टै इन्टरनेसनल मोडल, यो अनसिट्रलको मोडल लमा चाहिँ आधारित छ। रुल्सहरू more like institution, international institution like SIAC या आइसिसी र लाइकवाइज यसले चाहिँ धेरै प्रोसिजर्सहरू, धेरै डकुमेन्ट्सहरूलाई चाहिँ हामीहरूले इन्टरनेसनल स्ट्यान्डर्डबाट चाहिँ हामीहरूले चाहिँ बेन्चमार्क गर्ने हुँदा चाहिँ यो जुन चाहिँ विटनेस स्टेटमेन्ट थर्ड मोड्युल छ, जसमा चाहिँ we will be spending somewhere around 15 minutes. Witness statement भने चाहिँ नेपालमा अहिले बढ्दो प्रचलनमा आएको छ। नर्मली हाम्रो कोर्ट प्र्याक्टिसेसमा विटनेस स्टेटमेन्ट्सको भन्दा पनि बढी बयान गर्ने, बकपत्र गर्ने चाहिँ प्र्याक्टिस चाहिँ छ, तर विटनेस स्टेटमेन्ट सबमिट गर्ने कोर्ट प्र्याक्टिस पनि छैन। र त्यस बाहेक चाहिँ अहिले इन्टरनेसनल जुन चाहिँ अघि राजेन्द्र सरले भन्नुभयो, हाम्रो इन्टरनेसनल सिङ्गापुर इन्टरनेसनल आर्बिट्रेसनको एक्सपिरियन्स होस्, जुन पनि इन्टरनेसनल आर्बिट्रेसनको एक्सपिरियन्स होस्, टोटल हियरिङ चाहिँ 5 दिनको हियरिङ चाहिँ उनीहरूले डेजिग्नेट गरे हुन्छ, 8 दिनको हियरिङ चाहिँ डेजिग्नेट गरे हुन्छ। नेपालमा जस्तो आर्बिट्रेसन प्र्याक्टिसमा यो 5 दिन, छौँ छयौँ, 7 दिन, 8 दिन, जति दिन राखे पनि त्यसमा चाहिँ वकिलहरूले कम र बढी विटनेसेसहरूले बोल्छन् र बढी चाहिँ एक्सर्साइज चाहिँ finding out the truth through inquisitorial method भनेको विटनेसेसहरूबाटको चाहिँ एक्जामिनेसनबाट नै म्याक्सिमम् आर्बिट्रेसनको हियरिङ्सहरू चाहिँ that will be covered. So that's why हामीहरूले चाहिँ विटनेस स्टेटमेन्ट पनि कसरी ड्राफ्ट गर्नुपर्छ भन्ने चाहिँ टेक्निक्स that we use, त्यो पनि म चाहिँ प्रेजेन्ट गर्छु। र अन्तिममा चाहिँ हाम्रो जुन चाहिँ नेपालको प्रचलनमा चाहिँ internationally it is called as written closing submission र हामी चाहिँ पिएचबी पनि भन्छौँ, पोस्ट हियरिङ ब्रिफ पनि भन्छौँ। त्यसको पनि हामी अलिकति चर्चा गरेर then we will talk about question answers, common mistakes that we make. So with this, why is this drafting very important? One of the concept जहिले पनि हामीहरूले जुन एटलिस्ट म जुनै पनि ड्राफ्टिङ एप्रोच गर्दा चाहिँ one perspective that everybody must bear in his mind is that in arbitration, the tribunal reads it before it hears it. कोही नै पनि आर्बिट्रेटर यदि बस्या छ र उसले चाहिँ एउटा प्रिलिमिनरी पर्सपेक्टिभ नोटिस अफ आर्बिट्रेसनले बनाउला, त्यसपछि त्यसको डिटेल पर्सपेक्टिभ रेस्पोन्सले बनाउला आर्बिट्रेसनको, र बिफोर the hearing कमेन्सेस आर्बिट्रेसनको लागि फर्स्ट इम्प्रेसन, अब मैले भनिरहनु परेन, first impression is the last impression भन्ने जस्तो एस्पेक्टबाट चाहिँ आर्बिट्रेटर्सहरूले डिस्प्युटको बारेमा इम्प्रेसन बनाउने भनेको before the hearing is through these documents. र मोस्ट अफ the time धेरैजना आर्बिट्रेटरहरूले धेरै टाइममा हामीहरूले के पनि पाएको छौँ भने अवार्ड पढ्दा कतिपय एक्सर्प्ट्सहरू, कतिपय पोर्सन्सहरू स्टेटमेन्ट अफ क्लेमबाट आएको हुन्छ, कतिपय एक्सर्प्ट्सहरू या पोर्सन्सहरू अवार्डमा स्टेटमेन्ट अफ डिफेन्सबाट आएको हुन्छ।
यी सबै पर्सपेक्टिभहरू tribunal, there is no doubt that tribunals are document led र त्यो डकुमेन्ट लेड भइसकेपछि ट्राइब्युनलहरूले चाहिँ it is important that ट्राइब्युनलहरूको चाहिँ फर्स्ट इम्प्रेसन, किनकि कतिपय tribunal member, of course it is very very, you cannot generalize, you cannot say सबै tribunal, all the tribunals would be the same. तर कतिपय अवस्थामा हामीले के पनि पाएको छौँ भने जुन चाहिँ इम्प्रेसन चाहिँ रिटन सबमिसनले एउटा सेट गरिसकेपछि tribunals normally stand by their views unless during the hearing something out of the ordinary happens raw they are in a position that they would be changing their views. So यस्तो सिचुएसनमा these are the documents. If you are persuasive in your drafts, if you are effective in what you have written, that's the crux as to कसरी चाहिँ तपाईँहरूले चाहिँ आर्बिट्रेसनको लागि चाहिँ that will determine the final outcome of the proceeding भन्ने कुरा चाहिँ। That's why drafting is very very important. र दुईवटा अर्को पर्सपेक्टिभ पनि is very is important from a perspective that ट्राइब्युनलहरूले चाहिँ या आर्बिट्रेसनको यो यी ड्राफ्ट्सहरूले चाहिँ ट्राइब्युनलको डिस्प्युटेड इस्यु या अनडिस्प्युटेड इस्युज फ्रेम गर्नमा धेरै मद्दत गर्छ। आफैलाई पनि कहिलेकाहीँ या हामी when we are dealing with other counter parties, draft frame गर्नलाई कति चाहिँ डिस्प्युटेड या अनडिस्प्युटेड इस्युजहरू चाहिँ ड्राफ्ट्सहरूबाट नै रिजल्भ हुन्छ। र third most important aspect is कतिपय कुराहरू पछि करेक्सन गर्न सकिन्छ, तर ड्राफ्ट एकचोटि सबमिट भइसकेपछि त्यो करेक्ट गर्न सकिन्न। कतिपय एस्पेक्ट्सहरू कुनै चाहिँ थ्योरिजहरू होला, सर्टेन एस्पेक्ट्स अफ ओरल सबमिसन्सहरू होला, that can be recovered through cross examination, further submission, तर ड्राफ्टमा एकचोटि लेखेर दिइसकेपछि that will be binding. So त्यो भएको कारणले it is very very necessary that we should be effective as a arbitration practitioners. You should be very, very adept at what you are doing in terms of your drafts. Now with this, normally international standards हरूले पनि ड्राफ्टिङको विभिन्न गाइडलाइन्सहरू पनि जुन चाहिँ मैले at the end of the slide, the references that we use or the references that you should be referring to when you are approaching a draft ले चाहिँ के भन्छ भने चारवटा most important aspects of drafts. Number one is clarity. Number two is coherence. Number three is credibility. Number four is conviction. चारवटा सीलाई चाहिँ it should be there in the draft. First two, clarity, coherence भनेको एनी ड्राफ्ट्समा हुनु पर्यो। जुनै पनि ड्राफ्ट हामी सबमिट गर्छौँ, there is no compromise on bottom two. र what makes the draft a winning submission is the top two, credibility र कन्भिक्सन। अब छोटकरीमा मैले बुझाउनु पर्दा क्ल्यारिटी भनेको सबभन्दा पहिला what is very important is you cannot, persuasive is an act to persuade. So you cannot persuade what you have not first communicated. तपाईँको जुनै पनि एक्सन हुन्छ, जब पनि तपाईँले फ्याक्ट्सहरूको कुरा गरिराख्नुहुन्छ, dates are very very important. जुनै पनि टर्म युज गर्नुहुन्छ, कहीँ चाहिँ तपाईँले क्लेमेन्ट भन्नुहुन्छ, कहीँ चाहिँ तपाईँले चाहिँ एउटा कन्ट्र्याक्टरको नाम राखिदिनुहुन्छ, कहीँ चाहिँ कोही अरू रेफरेन्सबाट त्यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ, डिफाइन्ड टर्म्सहरू युज गर्नु हुँदैन। This will compromise on your clarity. अर्को कुरा तपाईँको everything in terms of clarity, तपाईँले कुनै डकुमेन्ट्समा ब्याङ्क गरिराख्नु भएको छ, कुनै डकुमेन्टको एक्सर्प्ट्सलाई चाहिँ तपाईँले प्रेजेन्ट गरिराख्नु भएको छ, and if you have not pinpointed those exhibits or those evidences, then you will compromise on clarity. So number one requirement of an effective draft should be the clarity aspect. र जुन चाहिँ भाषाले युज गर्छौँ हामीहरू चाहिँ अहिले चाहिँ जुन चाहिँ हाम्रो रेटोरिक्स भन्छौँ हामी, अङ्ग्रेजी कमन लबाट पनि आएको हो र हाम्रो पनि रेटोरिकली हाम्रो नेपाली भाषा र अङ्ग्रेजी भाषामा अङ्ग्रेजी भाषाको ब्युटी लाइज इन सिम्प्लिसिटी, नेपाली भाषाको ब्युटी is more towards साहित्यिक बन्न सक्ने, किनकि त्यसमा चाहिँ धेरै कन्जङ्सन्सहरू हुन्छ। धेरै कन्जङ्सनले you can make, जस्तै अब हामीहरूले अब कोही कानुन व्यवसायी हुनुहुन्छ भने त देख्नु भएको होला, एक पेजको एक प्याराग्राफ बनाउन सकिन्छ, तमसुकहरू, हाम्रो कपाली तमसुकहरू। सो त्यसलाई चाहिँ नेपालीलाई चाहिँ तोडमोड गरेर बङ्ग्याएर ब्युटिफाई गरेर लेख्न सक्ने एउटा ब्युटी छ। इङ्ग्लिसमा चाहिँ it's plain राख्दाखेरि चाहिँ त्यसको चाहिँ ब्युटी चाहिँ अझ निख्रिएर आउँछ। सो यो एस्पेक्ट्सबाट it is very very important. Right now we are moving towards clarity. सकेसम्म सर्ट सेन्टेन्सेसहरू, प्लेन इङ्ग्लिसहरू। I went to Jawalakhel, I have been doing some act that is very necessary for the preservation of right of the party? यता सिम्पल क्वेसन्सहरू या सिम्पल सेन्टेन्सेसहरूबाट चाहिँ प्लेन इङ्ग्लिस युज गरेर चाहिँ बुझाउन सक्यो, rather than using rhetorics, rather than using old English. So it is very, very important that your language should have clarity. Like I've said, you cannot persuade what you have not first communicated. So that is the first leg. दोस्रो कुरा कोहरेन्स। कोहरेन्स एस्पेक्ट्समा कति हामीहरूले ड्राफ्ट या ब्याड ड्राफ्ट हेर्दा चाहिँ कस्तो देखिन्छ भने विभिन्न थ्योरीहरूको कुरा गरे हुन्छ। हजुरहरू आर्बिट्रेटर हुनु भएको छ या कुनै अरू लयर, विपक्षी लयरबाट चाहिँ तपाईँको ड्राफ्ट्सहरू हेर्नु भएको छ भने what you will find is they will be talking a lot about legal theories which has absolutely no relevance to fact. Or you will be talking about facts that has absolutely no relevance to the legal theory you are presenting. So त्यसमा चाहिँ एस्पेक्ट जस्तै फर इन्स्टेन्स एक्जाम्पलको लागि मैले फर इन्स्टेन्स कसैको कन्ट्र्याक्चुअल ब्रिच आर्बिट्रेसनमा यदि मैले चाहिँ ड्यामेजेस मागिरहेको छु, त्यहाँ कतिपय ड्राफ्टमा देखिरहेको हुन्छ स्पेसिफिक पर्फर्मेन्सको थ्योरिजहरू आइरहेको हुन्छ, कन्ट्र्याक्चुअल अब्लिगेसनको पर्फर्मेन्सको कुरा आइरहेको हुन्छ, त्यहाँ चाहिँ प्रोमिसरी इस्टोपेलको कन्सेप्टहरू आइरहेको हुन्छ। So it just makes things murky, it just makes things very very ambiguous. र यसले के गर्छ भने कोहेरेन्स राम्रो भएन भने ट्राइब्युनलको एटेन्सन या आर्बिट्रेटरको एटेन्सन चाहिँ तपाईँको डाइभर्ट हुन्छ, जुन चाहिँ फ्याक्ट अफ the issue या फ्याक्ट अफ the म्याटरमा चाहिँ कन्सन्ट्रेट नगरिकन they will be more inclined towards तपाईँको unclear aspects. They will not, they lose their focus. So that's why it is very important that the draft should be coherent. र यो कोहरेन्सको लागि during the presentation I will also show as to how can we be coherent. कसरी चाहिँ हामीहरूले चाहिँ ड्राफ्ट्सलाई चाहिँ म्यापिङ गर्ने, ड्राफ्ट्सलाई म्यापिङ गरिसकेपछि ब्रिजिङ सेन्टेन्सेसबाट चाहिँ हामीहरू कसरी चाहिँ ड्राफ्टलाई कनेक्ट गर्छौँ, त्यो कुरा पनि म चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्छु। र third most important in terms of winning, यो दुईटा जुन चाहिँ मैले अघि पनि भने, यो दुईटा these two bridge, two legs or two rungs are very, very important for any drafts. But if you want to make it more winning, more persuasive, credibility and convictions are very, very important. Credibility, by credibility, what I mean is the tone. तपाईँहरूको कस्तो के छ भने एउटा हाम्रो धेरै यो आर्बिट्रेसन ड्राफ्ट्सहरूमा देख्छौँ, डेभलपिङ ड्राफ्ट्सहरूमा देख्छौँ, कस्तो ड्राफ्ट्समा के आउँछ भने धेरै एडजेक्टिभ्सहरू युज हुन्छ। जस्तै हाम्रो नेपालीमा कहावत छ, अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्ने। त्यसमा चाहिँ हामीहरूले धेरैमा के पाउँछौँ भने ड्राफ्ट्सहरूमा for instance, just to give an example, the contractor has blatantly violated the contract. The contractor has outrageously violated the contract. यस्ता यस्ता शब्द outrageous, blatantly भन्ने कुराहरूले चाहिँ it just adds to a tone where it does not give a good impression towards the arbitrators. किनकि जुन चाहिँ कुरा चाहिँ it's very clear, जस्तै contractor has violated the contract, contractor has violated this provision of the contract is more credible than saying contractor has outrageously violated the contract, contractor has blatantly violated the contract. So यस्ता एस्पेक्ट्सहरू यसले चाहिँ क्रेडिबिलिटी जसरी टोन र एक्युरेट तपाईँहरूको साइटेसन छ। यदि तपाईँको चाहिँ कुनै चाहिँ whatever you write in the drafts, what I tell my juniors is each and every sentence should have a credibility. Each and every sentence should have a credential. तपाईँले लयर्सले ड्राफ्ट गरिराख्नु भएको छ, इन्जिनियर्सले ड्राफ्ट गरिराख्नु भएको छ भने there should तपाईँको कहानी हुनु भएन। तपाईँको it should be either evidence backed or authority backed. So त्यसले चाहिँ तपाईँको क्रेडिबिलिटी चाहिँ इन्क्रिज गर्छ। अब final one, what is very important is also conviction. Conviction in a sense is basically an act of being simple in terms of presenting as to why you should be winning the pleadings that you are forwarding. तपाईँको एन्टायर जुन चाहिँ एउटा किसिमको जसरी तपाईँले थिम कार्भ गर्नुहुन्छ, तपाईँको थिम सुरुको जुनै पनि ड्राफ्टलाई एप्रोच गर्दा चाहिँ what is very important is theme should be very very specific. जस्तै फर इन्स्टेन्स let's say कुनै कन्ट्र्याक्टरले चाहिँ पैसा पाएन, that is the base theme of the arbitration. त्यो थिमलाई चाहिँ तपाईँले जुनै पनि तपाईँको सबमिसन जति कनेक्ट गर्न सक्नुहुन्छ, त्यति चाहिँ तपाईँको कन्भिक्सन देखिन्छ। For instance, for an example, जुन चाहिँ म स्टेटमेन्ट अफ क्लेम र स्टेटमेन्ट अफ डिफेन्सको स्लाइडमा पनि आउँछु। There is a case, like I said, contractor is not being paid. You start the draft by saying this case is plain and simply about employer failing its duty under the contract to make the payment to the contractor. That is how you start a statement of claim. And when you start that statement of claim and when you are connecting each and every submissions, त्यसमा तपाईँको एक्सिलरेसनको कस्ट नपाएको होला, तपाईँको त्यसमा चाहिँ प्रोलङ्गेसन नपाएको होला, तपाईँको त्यसमा चाहिँ विभिन्न अरू ड्यामेजेसहरू नपाएको होला। If you are able to connect each of your theories, each of your submission, each of your issues on the first part where you said that contractor is not being paid, then that will show your conviction in the draft. And these are the two elements that will make a submission a winning submission. Okay, with this, now we go to the first aspect, that is statement of claim, the statement of defense. Like I've said, statement of claim, the statement of defense is the architecture of the case. This is what sets the entire arbitration. This is like a foundation. यसले नै फाउन्डेसन, यो नै यही धरातलमा बसेर एन्टायर आर्बिट्रेसन हुन्छ र these are the most important documents in terms of submission at, in terms of pleadings at arbitration tribunal. And at the end of the day, it is like I've said, it is the first impression that the tribunal will make in terms of the disputes and the issues that you have raised. अब what makes a pleading persuasive, यो जुन चाहिँ स्टेटमेन्ट अफ डिफेन्स र स्टेटमेन्ट अफ क्लेमको सन्दर्भमा जुन चाहिँ मैले अघि नै भने, theme number one, what I normally do, or जुन चाहिँ पनि यो सबै रेफरेन्सेसहरू which I will cite at a later point, what it mandates is कि जुनै पनि तपाईँहरूको ड्राफ्ट चाहिँ you have to carve a theme. कतिवटा थिम छ। मैले अघि एक्जाम्पल दिएँ, contractor not being paid. This entire arbitration, it would be as simple as a start the entire draft with a single statement saying that this entire case is about contractor not being paid. That's it. त्यति भयो भने तपाईँको के भयो भने आर्बिट्रेसनको फर्स्ट सेन्टेन्सबाट तपाईँको एन्टायर डिस्प्युट, किनकि arbitrators are experts, one सेन्टेन्सले they will know what to look in your draft. And if you are able to, let's say, payment भएको छैन, प्रोलोङ्गेसनको पेमेन्ट भएको छैन, एक्सेलरेसनको पेमेन्ट भएको छैन, प्रोलोङ्गेसनको लागि then arbitrators उहाँहरूको माइन्डमा के हुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ प्रोलोङ्गेसनको लागि डिले कसरी सब्सटेन्सिएट गर्नुभएको छ, डिलेलाई चाहिँ कन्करेन्ट हिसाबले आएको छ र डिलेको क्वान्टम इम्प्लिकेसन्स के छ। So that's why it is very important that you carve the theme in an effective manner, and if at the same time you are able to T2. So basically मैले अघि सुरुमै भन्नुपर्ने, there are four T's to drafting: theme, theory, tight facts and tone. र यदि हामीहरूले चाहिँ if you are able to connect your theory, your relief, your damages and your facts to the central theme, then that will make your draft very, very persuasive. Raw theory भन्ने जुन चाहिँ मैले अघि पनि एउटा ब्रिफली मैले चाहिँ कार्भ आउट गरेँ, थ्योरी भन्ने कुरो चाहिँ के छ भने it is very, very important that your legal route to the relief should be very, very precise. Unnecessarily ड्यामेजको कुरा गरिराख्नु भएको छ, स्पेसिफिक पर्फर्मेन्सको थ्योरी दिनुहुन्छ, अब्लिगेसनको कुरा गरेर चाहिँ एस्टोपेलको थ्योरिजहरू आउँछ, अननेसेसरीली अथोरिटी देखाउने, ब्लेटेन्टली सो अफ गर्ने, those are all irrelevant. Those will be completely discounted. Rather, it will go directly into the credibility. तपाईँले राम्रो थ्योरी दिँदा पनि यदि तपाईँले अनम्याच थ्योरी, अनरिलेटेड थ्योरिजहरू दिनुहुन्छ भने तपाईँको क्रेडिबिलिटी त्यहाँ आर्बिट्रेटर लुज गर्छ। Generally, it's a human tendency. धेरै लेखेको छ, लामो लेखेको छ, your draft should be very, very interesting to the tribunal. Not that irrelevant theory राख्दै या just the fact that just for the sake of making your pleadings very, very long, तपाईँले चाहिँ विभिन्न अनरिलेटेड अनम्याच थ्योरीहरू राख्नु भएको छ भने that will definitely have a degree of negative implication on tribunal's mind raw likewise यसले चाहिँ तपाईँको क्रेडिबिलिटी या प्लिडिङमा चाहिँ इफेक्ट चाहिँ गर्छ।
P3 is tight facts. Facts, how we present facts, everybody knows facts दिनुपर्छ। तर मोस्ट अफ the time मेरै जुनियर्सहरू भनौँ या अन्य ड्राफ्ट्सहरू हेर्दा चाहिँ what we don't see is कि फ्याक्ट्स यसरी प्रेजेन्ट गर्छ, it is presented as a sort of a story without any linkages. Sometimes facts, दुई किसिमको फ्याक्ट हुन्छ। कति प्र्याक्टिसिङ लयर्सहरूलाई थाहा होला, थाहा नहुनेहरूलाई दुई किसिमको फ्याक्ट हुन्छ। एउटा भनेको मटेरियल फ्याक्ट, अर्को भनेको इमटेरियल फ्याक्ट। कुन चाहिँ फ्याक्ट चाहिँ मटेरियल हो, कुन चाहिँ फ्याक्ट चाहिँ इमटेरियल हो भन्ने कुरो चाहिँ छुट्याउन एकदम जरुरी हुन्छ। जुन चाहिँ कुरा इमटेरियल छ, जस्तै फर इन्स्टेन्स, let's say म जावलाखेल जाँदैछु अहिले। Now during my course, when I am writing मेरो journey to Jawalakhel, I need not say that मैले यहाँबाट म उठेँ, म उठेर चाहिँ मैले चाहिँ एउटा गाडीमा बसेँ, गाडीमा मैले यति भाडा तिरेँ, यति भाडा तिरेर म चाहिँ जावलाखेल पुगेँ भन्ने जरुरी छैन। Simple fact that I went to Jawalakhel through this mean will suffice. So यो किसिमले चाहिँ अन्नेसेसरीली फ्याक्टलाई चाहिँ तन्काउने चाहिँ गर्दा चाहिँ that will definitely have implication, because everybody, what we must all understand is people don't have time. People don't have time to go through your elaborate draft. People don't have time to digest unnecessary facts. र जुन चाहिँ फ्याक्ट्स चाहिँ तपाईँको नेसेसरी छैन केस इस्टाब्लिस गर्नलाई, तपाईँले प्रेजेन्ट गर्नुहुन्छ भने you will lose the interest of the tribunal. अब ड्राफ्टिङ पर्सपेक्टिभबाट what is very important is facts should be corroborated. भनेको कुनै कुनै न एभिडेन्सबाट चाहिँ फ्याक्ट्स आउनुपर्छ। फ्याक्ट्समा तिनवटा एस्पेक्ट्स, एउटा भनेको डेट आउनुपर्छ, कहिले भयो, सेकेन्ड भनेको एक्टर, र थर्ड भनेको चाहिँ तपाईँले चाहिँ how are you backing it up. जस्तै फर इन्स्टेन्स मैले यहाँ इक्जाम्पल दिएको छ, on 14th March X stopped playing C12 beats. X has been wrongfully and dilatory throughout. अब यस्तो किसिमको स्टेटमेन्टबाट चाहिँ तपाईँको के हुन्छ भने यसमा चाहिँ एलिमेन्ट चाहिँ तपाईँको के देखाउँछ भने तपाईँको एक्स भन्ने एक्टर भयो, डेट पनि भन्नुभएको छ, किनकि facts is basically a chronological sequence of events. तपाईँले ए इभेन्ट, त्यसपछि बी इभेन्ट, सी इभेन्ट भन्ने क्रोनोलोजिकली एड नगरिकन तपाईँले सी इभेन्टलाई सुरुमा राख्ने, बी इभेन्टलाई त्यो राख्ने, त्यो गर्दाखेरि चाहिँ तपाईँको ड्राफ्ट चाहिँ एम्बिगस हुन्छ। So that's why what is very also very, these are very very basic things and it makes things, your draft very very persuasive. So यस्ता किसिमले चाहिँ तपाईँले चाहिँ क्रोनोलोजिकली डेट राख्नु भएको छ, एक्टर राख्नु भएको छ, it's basically in any case ट्राइब्युनलले बुझ्दा चाहिँ जसरी चाहिँ क्रोनोलोजिकली जानुभयो भने it is very important that these facts are tight in nature र यसले चाहिँ it is very important that these elements will make your pleadings persuasive. Lastly, the tone, जुन चाहिँ मैले अघि भने, overt use of adjectives, where तपाईँले चाहिँ विभिन्न अन्नेसेसरीली एडजेक्टिभ्सहरू युज गरिराख्नु भएको छ, unnecessary, this clearly shows the breach of contractor, that is not necessary. This is the breach of contractor, that itself will suffice. जस्तै मैले अघि भने, मैले उदाहरणमा अकबरी सुनलाई चाहिँ कसै लगाइराख्नु पर्दैन। तपाईँले कसै लाउनु भएको छ भने ट्राइब्युनललाई के लाग्छ, त्यो चाहिँ अकबरी सुन चाहिँ होइन भन्ने चाहिँ लाग्छ। सो त्यही, that's why overt use of adjectives are not recommended if you want to be effective. र one of the tip that I use in terms of drafting is म चाहिँ जहिले पनि यदि मल्टिपल थिम्सहरू छ भने I use sticky notes, theme A, theme B. Don't make more than two or three themes, किनकि मोस्ट अफ the जति कम्प्लिकेटेड आर्बिट्रेसन भए पनि तपाईँको थिम भनेको वान अर टू मात्र हुन्छ। सो यी कुराहरूलाई चाहिँ it is very very important that you have to understand these four aspects of persuasive drafting when you are doing SOC or SOD, भनेको स्टेटमेन्ट अफ क्लेम र स्टेटमेन्ट अफ डिफेन्स। अब फ्याक्चुअल नरेटिभ गर्दाखेरि, whenever you are presenting factual narrative
नचलाऊ, छोडिदेऊ।
हजुर, कसैले के क्वेसन सोध्न खोज्नु भएको हो कि?
आऊ न, तिमी यता आऊ न, सक्यो।
होइन होइन, कसैको यो म्युटमा बसिदिनुहोस् न कृपया है, म्युटमा गरिदिनुहोस्। हस्, अगाडि बढौँ। हामी लास्टमा लिन्छौँ क्वेसन, बिचमा लिँदैन।
ओके, स्योर। एरिस्टोटलले चाहिँ थ्री एक्ट स्ट्रक्चरको कुरा गर्छ र tribunal respond to it because that's how briefs are remembered है। ब्रिफ्स बनाउँदाखेरि जस्तै भए पनि जुन चाहिँ अब धेरैजना चाहिँ हामीहरू कति एडभोकेट भएर, कानुन व्यवसायी भएर, प्र्याक्टिसिङ लयर्स भएर चाहिँ हामी ट्राइब्युनलमा बसेका हुन्छौँ। धेरैजनाको इन्जिनियर्सहरू पनि हुनुहुन्छ। इन्जिनियर्सहरूको पनि the way we understand is through briefs in terms of how it is setup. Number one, setup गर्ने, कन्फ्लिक्ट गर्ने र कन्सिक्वेन्स, यो तिनवटा एस्पेक्ट्सबाट चाहिँ फ्याक्ट्स चाहिँ तपाईँले प्रेजेन्ट गर्न सक्नुभयो भने it takes a nature of a narrative or a brief, जहाँ चाहिँ नम्बर वान सेटअप भनेको के हो? पार्टिजहरूको shared experience. So basically what I have written is set the world before it broke. Two short paragraph. This was the condition of the contract. Then you come into the aspects, date दिएर what changed and how it changed. Breach कसरी भयो, त्यसमा क्लियरली तपाईँले डेट राख्नु पर्यो, मैले अघि भने जस्तै एक्टर राख्नु पर्यो, कन्डक्ट राख्नु पर्यो र डकुमेन्ट कसरी सब्सटेन्सिएट गरिराख्नु भएको छ। त्यसले चाहिँ तपाईँको के भयो, इन्फ्लेक्सन पोइन्ट क्रिएट गर्नुभयो र at the end of the day तपाईँको ड्यामेज के भयो, what is the quantum aspect of it, what is the implication, र तपाईँको चाहिँ सबै फ्याक्ट्सलाई चाहिँ तपाईँले चाहिँ एभिडेन्ससँग जोड्नु भएर तपाईँले प्रेयर क्लोज गर्दाखेरि this is the sequence, lead why this happened, not just what happened. अनि ट्राइब्युनललाई चाहिँ यदि चाहिँ डकुमेन्टमा चाहिँ तपाईँले गाइड गर्न सक्नुभयो भने that is the nature of how factual narrative should be structured. So this is basically about how you set up a factual narrative in SOC and SOD. र म जेनरली के गर्छु भने this is, I think it's a very very important drafting tip है। मैले चाहिँ एउटा हिडन म्याप बनाउँछु कि कुनै पनि ड्राफ्ट्समा। कसरी हिडन म्याप बनाउँछु भने let's say there is a central theme, अनि त्यसपछि मैले तपाईँको राइट ह्यान्ड साइडमा चाहिँ के देख्नुहुन्छ भने there is a, so it is not necessary यो तपाईँको ड्राफ्टमा आउँछ, तर के गर्छु सबभन्दा पहिला मैले चाहिँ कन्ट्र्याक्टको एस्पेक्ट जुन चाहिँ मैले अघि स्ट्रक्चरिङमा कन्ट्र्याक्ट के हो, कन्ट्र्याक्टको प्रोभिजन्सहरू मैले कहाँ कहाँ राखिरहेको छु, so that you don't need to repeat it. किनकि एउटा सिम्पल क्लजलाई चाहिँ तपाईँको फिडिकको GCC 20 claims and dispute, claims and dispute मैले त्यो त बारम्बार ड्राफ्टमा युज गरिरहेको हुन्छु, क्लेमको प्रोसिजरको एस्पेक्टबाट, डिटर्मिनेसनको एस्पेक्ट्सबाट। So it is not necessary that we have to repeat it all the time. So मैले के गर्छु, मैले चाहिँ भ्यालिड कन्ट्र्याक्टको प्रोभिजन कुनै प्यारामा राखेको छु भने like you will see here कि तपाईँले यसरी प्यारामा चाहिँ मैले चाहिँ जस्ट सेकेन्ड यो के गर्छु, मैले अब प्यारा एउटा चाहिँ केलाई दिइदिएँ, भ्यालिड कन्ट्र्याक्टको लागि मैले प्यारा चाहिँ दिइसकेँ। अब भ्यालिड प्यारालाई चाहिँ अब मैले कन्ट्र्याक्टको प्रोभिजन मैले कहाँ राखेको छु, एक्जिबिट C1 र C2। त्यसपछि I come into the aspect of what broke, जुन चाहिँ अघिको स्लाइडमा तपाईँले रिमेम्बर गर्नुहुन्छ भने what broke, bridge कहाँ छ, मैले कहाँ एक्सप्लेन गरेको छु यो प्रोभिजनमा, ब्रिचको एभिडेन्सेसहरू के के छ। त्यसपछि what caused the breach, त्यो प्याराग्राफमा चाहिँ मैले मेन्सन गरेको छु, त्यो प्याराग्राफको चाहिँ मैले रेफरेन्स यहाँ मैले एउटा हिडन टेबलमा राखेँ र अकर्डिङली यो कजेसनलाई चाहिँ कुन चाहिँ अब विटनेस स्टेटमेन्ट जस्तै let's चाहिँ कार्कीजीको विटनेस स्टेटमेन्टले चाहिँ त्यसलाई कोरोबोरेट गरेको छ कि अन्य कुनै सी, मैले यहाँ एक्जाम्पलको तौरलेबाट चाहिँ C18कोबाट राखेको छु र लास्टमा आएर चाहिँ what is the implication. यसरी गरेर एउटा किसिमले मैले चाहिँ प्याराग्राफको जुन चाहिँ अहिले यो चाहिँ descriptive narrative of the draft भयो, यसलाई चाहिँ इफेक्टिभ गर्नको लागि म के युज गर्छु त, ब्रिजिङ सेन्टेन्स। सो यो म्यापको एक्जाम्पलबाट मैले के गरेँ भने the element of breach of article 9.2 are made out. A binding contract is established at para 12 to 15, exhibit C1, C2. भनेको मैले यहाँ प्याराग्राफ अलरेडी मैले म्याप गरिसकेँ, मैले सेन्टेन्स ब्रिजिङ सेन्टेन्स लेख्न अगाडि। The respondent's failure to pay milestone 7 and 8 is detailed at paragraphs 27 and 31, C12 र C14. यहाँ मैले प्याराग्राफ 27 र 31 को पनि मैले यहीँबाट एक्सट्र्याक्ट गरेँ। Causation of claimant USD 4.2 million loss is traced at paragraph 32, what caused this loss भन्ने कुरा र विटनेस स्टेटमेन्टले ब्याक गरेको छु। And the quantum is supported by expert report at paragraph 5-9 भनेर यसरी चाहिँ मैले चाहिँ एउटा किसिमको ब्रिजिङ सेन्टेन्स यसरी ड्राफ्ट गर्छु। So why this works? Because number one, each element is traceable to paragraph and exhibits. No legal proposition floats free of evidence. सबै चाहिँ एभिडेन्स ब्याक्ड छ।
The tribunal can lift this paragraphs into the award. And that is what you want when you are doing a persuasive drafting. अब यसरी चाहिँ तपाईँले एउटा किसिमको हिडन म्याप एउटा बनाउन चाहिँ I would definitely recommend if you are approaching statement of defense, statement claim, किनकि तपाईँको statement of defense, statement of claim sometimes runs over तपाईँको 200 पेज, 300 पेज हुने हुन्छ। सो त्यो एस्पेक्ट्सबाट चाहिँ it is very important that we have to have some degree of a coherence, to maintain coherence. यो एउटा किसिमको म्याप एउटा चाहिँ तपाईँहरूले चाहिँ it's very important that you make this before you approach your draft. कुन चाहिँ प्याराग्राफमा के के राख्ने र त्यसमा चाहिँ तपाईँले ब्रिज गरेर कसरी गर्ने, त्यसले गर्दाखेरि तपाईँ अननेसेसरी ड्राफ्टलाई लम्ब्याउनु पनि परेन। अब now I will move into two practical distinction. म यसमा धेरै टाइम स्पेन्ड गर्दिनँ किनकि I already taken 45 minutes, so I will be rather quick. दुई दुई किसिमको स्टाइल्सहरू हुन्छ ड्राफ्टिङलाई एप्रोच गर्दा। ड्राफ्टिङमा चाहिँ तपाईँको एउटा चाहिँ मेमोरियल स्टाइल प्लिडिङ भन्छ, सरी, मेमोरियल स्टाइल भन्छ र अर्को चाहिँ प्लिडिङ स्टाइल भन्छ। The practical distinction is memorial style भनेको चाहिँ अहिले नेपालमा युज हुने चाहिँ बढी चाहिँ मेमोरियल स्टाइलमा हो, where you put in everything in statement of claim, where you put in everything in statement of defense. Common लमा प्लिडिङ स्टाइल्समा चाहिँ कस्तो हुन्छ भने प्लिडिङ स्टाइल्समा चाहिँ you just put a narration and you don't go too much into the documents. You will just put a short skeleton as to facts र लाइट लिगल प्रिन्सिपल्सहरू मात्रै राख्नुहुन्छ र तपाईँले चाहिँ डकुमेन्ट्स चाहिँ you will यसमा चाहिँ तपाईँहरूले यसमा एउटा तपाईँको इन्टरनेसनल आर्बिट्रेसन चाहिँ रेडफर्न सेड्युल भन्ने हुन्छ। Then you start asking for documents. So what this provides is it provides pleading स्टाइलको एउटा चाहिँ बेनिफिट चाहिँ के हो भने it provides flexibility in terms of कतिपय एस्पेक्ट्समा। मेमोरियल स्टाइलमा चाहिँ के हुन्छ, the advantage of memorial style is you will understand everything in the very beginning. सबै कुराहरू त्यही नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एन्टायर आर्बिट्रेसन प्रोसिडिङ या entire draft or entire perspective of dispute will be very very tight. Pleading स्टाइलमा चाहिँ it becomes very very flexible किनकि the drafts will develop as the dispute will develop. कतिपय एस्पेक्टमा मेमोरियल स्टाइलमा चाहिँ इस्यु कहाँ हुन्छ भने कतिपय कुरामा चाहिँ पक्ष र विपक्ष र दुवैको कुरा मिलेको अवस्था पनि हुन्छ। अननेसेसरीली मेमोरियल स्टाइलमा अनडिस्प्युटेड कुराको कन्टेन्ट पनि हुन्छ। प्लिडिङ स्टाइलमा चाहिँ के हुन्छ भने issues are carved in terms of as the dispute develops. So त्यो एस्पेक्ट्सबाट चाहिँ हामीले ड्राफ्ट गर्दाखेरि there is no law तपाईँले मेमोरियल स्टाइलै युज गर्नुपर्छ या प्लिडिङ स्टाइलै युज गर्नुपर्छ। Depending on the nature of the dispute, as to how flexible you would want to be, you can choose one of these styles. So basically, I've just put in this slide. यो स्लाइड चाहिँ पछि सर्कुलेट हुन्छ होला र यसमा चाहिँ विभिन्न किसिमको डिस्टिङसन चाहिँ के हुन्छ र depending on your theory, depending on the aspects of dispute, you can be very very hybrid or you can choose strictly memorial style or pleading style. विभिन्न विभिन्न आर्बिट्रेसन ट्राइब्युनलहरूमा, विभिन्न जुरिस्डिक्सन्सहरूमा आफ्नो प्र्याक्टिसेसहरू पनि छ। लाइक अब नेपालको चाहिँ बढी चाहिँ मेमोरियल स्टाइलमा छ। So it is very important, ट्राइब्युनलको expectations के हुन्छ भने they expect to see everything in the statement of claim. It cannot be more in a pleading style that you will be deferring certain aspects of your dispute for later submissions. अब basically anatomy of winning sub SOC, यसमा पनि म क्विकली गएँ। So generally table of content कस्तो हुनु पऱ्यो, टेबल अफ कन्टेन्टको पनि टेबल अफ कन्टेन्ट कसरी जानु पऱ्यो भने फ्रेमवर्क कसरी हुनु पऱ्यो, कभर पेज हुनु पऱ्यो, तपाईँको इन्डेक्स हुनु पऱ्यो। इन्ट्रोडक्सनमा मैले भने जस्तै पार्टीको क्लियर डिस्टिङसन हुनु पऱ्यो, डिस्प्युट्सको हुनु पऱ्यो। त्यहाँ तपाईँले रेफरेन्स पार्टी जस्तै very one of the very very important example हामीहरूले ड्राफ्ट्सहरूमा धेरै देख्छौँ। कतै ठाउँमा चाहिँ कन्ट्र्याक्टर भनिदिया हुन्छ, कतै चाहिँ कन्ट्र्याक्टरको नाम राखिदिया हुन्छ, कतै चाहिँ प्राली भनेर पुरै नाम राखिदिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो sequence of event when you're explaining, you lose यो ट्राइब्युनलको चाहिँ एटेन्सन चाहिँ तपाईँले लुज गर्ने ठुलो रिस्क हुन्छ। त्यही कारणले singular term, defined term use गर्ने। तपाईँले कहीँ चाहिँ कन्ट्र्याक्ट भन्नुहुन्छ, कहीँ एग्रिमेन्ट भन्नुहुन्छ, कहीँ जिसिसी भनिदिनुहुन्छ, कहीँ एससिसी भनिदिनुहुन्छ। सो यी कुराहरूलाई चाहिँ एउटा किसिमको युनिफर्मिटीमा चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। So that's why it is very very important that parties are defined, dispute is defined, relief तपाईँले के खोज्नु भएको सुरुमा एउटा नरेसन दिनुभयो र त्यसलाई चाहिँ एउटा थिमसँग बाँधिदिनु भयो भने it makes the draft very very productive र इफेक्टिभ। र त्यसै गरेर चाहिँ तपाईँको पार्टिजको जुन चाहिँ कन्ट्र्याक्टको के एस्पेक्ट छ र तपाईँको most importantly, most of the international आर्बिट्रेसनमा it is very very important that jurisdiction is defined at the very very beginning as to how the tribunal has the jurisdiction. तपाईँको सिटको कुराहरू, लको कुरा, गभर्निङ लजको कुराहरू, कुन चाहिँ रुल्समा चाहिँ बाँधिएको छ arbitration. It is very important to define this at the very beginning. Then the most crux of the dispute starts, factual matrix in terms of तपाईँको क्रोनोलोजिकली अघिको मैले फ्याक्ट कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरो मैले भनि नै सकेँ। त्यसपछि आउँछ तपाईँको इस्युज र लिगल सबमिसन्स। अब इस्युज र लिगल सबमिसन्समा normally what I prefer is कि तपाईँले चाहिँ इस्यु वाइज यदि तपाईँले राख्नुभयो, नर्मली म मेरो स्ट्रक्चर चाहिँ कस्तो हुन्छ लिगल सबमिसनमा, issue one, whether the contractor is eligible for prolongation cost, let's say. म के गर्छु भने सुरुमा कन्ट्र्याक्ट भनेर लेख्छु। कन्ट्र्याक्ट लेखिसकेपछि त्यसपछि म ल लेख्छु। कन्ट्र्याक्टको प्रोभिजन यो हो, लको प्रोभिजन यो हो। Then I make submission. त्यो जुन चाहिँ मैले अघि म्यापिङ भने, it makes the draft very very easy, सजिलो पनि हुन्छ। बारम्बार दफा यतिले यो भनेको छ, कन्ट्र्याक्टको प्रावधान योले यो भनेको छ भनेर फेरि त्यो ल्याउनु पर्ने त्यो रेपिटेसन्सलाई चाहिँ अभोइड गर्छौँ र त्यसले चाहिँ तपाईँको क्लिन स्ट्रक्चर चाहिँ देखिन्छ। त्यसपछि then you go get into quantum. Quantum भनेको के हो भने हामी आर्बिट्रेटर्सहरू या नेपालको प्र्याक्टिसमा कतिपय अवस्थामा के देखाएको छौँ भने हामीहरूले यसलाई चाहिँ सबभन्दा लाइटली लिन्छौँ when it is the most important part of the arbitration. कसैले आर्बिट्रेसन के गरिरहेको छ भने पैसाको लागि आर्बिट्रेसन गरेर आउँछ, त्यहाँ नो एस्पेक्ट्स। कसैको चाहिँ अब हामीले नर्मल कोर्ट्सहरूमा हेर्दा चाहिँ विभिन्न अरू एस्पेक्ट्सहरू होला, कसैको जुङ्गे लडाइँ होला, कसैको के होला, तर but in arbitration everything is about हिसाब किताब, everything is about money. So यो एस्पेक्ट्सलाई चाहिँ त्यो प्रपरली जस्टिफाई नगरिदिने प्रपरली, किनकि general rule of the thumb is आर्बिट्रेटरलाई चाहिँ पैसा पैसाको हिसाब चाहिन्छ before they make an award. खालि अनुमानको भरमा आर्बिट्रेटरहरूले चाहिँ अवार्ड गर्दैनन्। How do you substantiate the quantum aspects of your dispute is very very important. त्यसमा चाहिँ जेनरली हामीले के देखाएको हुन्छ भने आर्बिट्रेसन लास्टमा गएर एउटा टेबल राखिदिन्छ, this is the loss भनेर राखिदिन्छ, but that is not how it should be done. तपाईँको हेड अफ लस चाहिँ तपाईँले कति भएको छ, जस्तै फर इन्स्टेन्स मटेरियलको क्लेम गर्नुभएको छ, तपाईँले चाहिँ इक्विपमेन्ट एट साइटको क्लेम गर्नुभएको छ भने they should be backed by some degree of evidences. तपाईँको क्वान्टिटी कति थियो, त्यसमा कतिपय एस्पेक्ट्सहरूमा ठुल्ठुलो हाम्रो इन्टरनेसनल आर्बिट्रेसनमा मेरो चारवटादेखि पाँचवटा एक्सपिरियन्समा चाहिँ हामीले क्वान्टम एक्सपर्ट्सहरू युज गर्छौँ। नेपालमा अनफर्चुनेटली त्यस्ता एक्सपर्टिजहरूको अहिले अलिक कमी छ। कुनै पनि एस्पेक्ट्स प्रोलोङ्गेसन कस्टलाई त्यो गर्नको निमित्त हामी डिले एनालिसिस गर्छौँ, डिले एक्सपर्ट्सहरू युज गर्छौँ। So all this quantum aspects, meaning to say rule of the thumb is कि पैसा पैसाको चाहिँ हिसाब चाहिँ तपाईँले दिनुपर्छ। It should not be a single table at the end of your pleadings where you're saying कि मेरो यति पैसा चाहिँ मेरो लस भएको कारणले यो भरे पाऊँ भनेर चाहिँ जानु भएन। र अर्को स्ट्यान्डर्ड चाहिँ तपाईँको के हुन्छ भने तपाईँको relief should be very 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 specific. तपाईँले generally whatever the tribunal may deem fit, जे चाहिँ जे मन लाग्छ त्यही गर्नुहोस् भनेर चाहिँ ट्राइब्युनलसँग त्यस्तो रिलिफहरू चाहिँ माग्नु भएन। It should be specific. Of course लास्टमा गएर any other relief that the tribunal deems fit भनेर राख्ने स्ट्यान्डर्ड हो। But having said that, your entire relief should not be anything that
कता इन्टरप्ट भयो? राजीवजी, कताको हो यो इन्टरप्सन?
प्रेजेन्टर साइडतिर
यो प्रतीक सरकोबाटै केही इस्यु आएको होला सर।
केबाट गयो?
एकैछिन हेरौँ, उहाँ फेरि जोडिनुहुन्छ होला। अरूमा ठिक देखिएको छ। हजुर, अगाडि बढ्नु त।
Some technical problem.
हजुर।
मेरो स्क्रिन त फेरि सेयर भएको छैन होला भयो?
छैन, स्क्रिन फेरि।
राजेश सर, मेरो सजेसन उहाँलाई अलिकति टाइम बढे पनि दिउँ के अरे।
हस् सर। हस्, हामी सकेसम्म टाइममै गर्नु उचित हुन्छ। यो शनिबारको दिन छ, कोसिस गर्छु सर। प्रकृति सेयर गरौँ।
ए हुन्छ, एक मिनट दिनुहोस् है सर। सडनली यहाँ चाहिँ
हो, ब्रेक भयो।
देख्यो स्क्रिन?
आयो, आयो।
आयो?
ठिक छ, एकदम ठिक छ।
ओके, सो म यो स्लाइडमा थिएँ, एनाटोमी अफ विनिङ एसओसी भनेर, and then of course reservation of right. म अलिक क्विकली जाने भएँ so that we can understand.
अब preliminary anatomy of statement of defense त्यही नै हो। Generally it's a response to what has been alleged र accordingly one of the there are two parts what all of us must understand to statement of defense is statement of defense भन्ने एउटा पार्ट भयो, but counter claim is a completely different portion of the draft of the pleading. Statement यदि तपाईँको काउन्टर क्लेम छैन भने स्टेटमेन्ट अफ डिफेन्समा मात्र सीमित भयो। So 1, 2, 3 is more about statement of defense and 4, 5, 6 is more about तपाईँको counter claim. 6 will be there in both of these aspects. So तपाईँको नम्बर वान तपाईँको preliminary objection, jurisdiction, what is very very important, जुन चाहिँ अहिले हाम्रो देवानी संहिताबाट पनि नयाँ एस्पेक्ट्सहरू आएको छ प्रिलिमिनरी हियरिङको लागि। नम्बर वान तपाईँको ट्राइब्युनलको हदम्याद नागेको छ कि, कुनै डिस्प्युटको हदम्याद नागेको छ कि, टाइम बार्ड छ छैन, त्यो एस्पेक्ट्सहरू it has to come in the very beginning. तपाईँको त्यसमा चाहिँ ट्राइब्युनलको जुरिस्डिक्सन छ कि छैन हक यो डिस्प्युटमा। र तेस्रो कुरो चाहिँ पार्टीले मुद्दा हालेको छ भने कन्ट्र्याक्ट छ छैन, हकदैया छ छैन भन्ने कुरा, त्यो कुरो चाहिँ सुरुमै इस्टाब्लिस गरेर त्यसमा प्लिडिङ पनि लिनु पऱ्यो। र if at all preliminary hearing is required, accordingly त्यो रिक्वेस्ट गर्न चाहिँ is very very important है। सो यसबाट चाहिँ तपाईँको हामीहरूले नर्मली डिफेन्स गर्दा चाहिँ के के is very important, like how you reference each and every statement with facts, it is very important कि तपाईँले कुन चाहिँ aspects of the statement of क्लेमलाई चाहिँ रेस्पोन्ड गरिराख्नु भएको छ। यदि सुरुमै राम्रो well drafted statement of claim भयो भने धेरै अवस्थामा चाहिँ स्टेटमेन्ट अफ डिफेन्स लेख्न सजिलो हुन्छ, किनभने स्टेटमेन्ट अफ क्लेमले चाहिँ इस्यु कार्भ आउट गर्दै हुन्छ, जवाफ मात्रै दिँदा कहिले धेरै अवस्थामा चाहिँ सजिलो हुन्छ। कतिपय अवस्थामा चाहिँ ब्याड एसओसी आउँदाखेरि विपक्षीबाट आउने आफ्नो कन्ट्रोल त हुँदैन, नराम्रो एसओसी आउँदाखेरि चाहिँ इस्यु राम्ररी प्रपरली कार्भ भएको हुँदैन। सो स्टेटमेन्ट अफ डिफेन्स चाहिँ sometimes it is also important that you have to recarve the issue. त्यसले गर्दाखेरि चाहिँ you will have to deliberate a bit in terms of how you will be presenting your statement of defense. र अन्तिममा what is also important, counter claim होस्, क्लेम होस्, यो ड्यामेजेसको एस्पेक्ट्सहरू होस्, these should be duly verified and duly चाहिँ तपाईँको चाहिँ फाउन्डेसनमा चाहिँ राखेको हुनुपर्छ। अदरवाइज लाइक I said अघि नै म I will not repeat, एसओडीमा चाहिँ जुन चाहिँ तपाईँको क्लेम्सहरूलाई चाहिँ there is a high chance if it is not corroborated, राम्रो आर्बिट्रेसन ट्राइब्युनलले, राम्रो आर्बिट्रेटरले they will not acknowledge or they will not award the claim that you have requested or the counterclaim that you have requested. अब बिफोर र आफ्टर ड्राफ्टिङ एउटा is very very important. र बिफोर र आफ्टर ड्राफ्टिङमा चाहिँ यो ड्राफ्टिङको एउटा मैले इक्जाम्पल देखाएँ in terms of what is a good draft and a bad draft. अब एउटा ब्याड ड्राफ्टको इक्जाम्पलहरू के हुन्छ, फ्याक्ट्स र whatever pleading that you are making, I just read it out to you. The respondent has wrongfully and illegally and unlawfully, हेर्नुहोस् है कतिवटा adjective, breached the contract in many ways which are detailed below, and the claimant is entitled to substantiate damages and cost and interest and other reliefs from this honorable tribunal as may be just and proper in circumstances of the case. अब यस्तो किसिमको draft which is very very adjective driven, यसले क्रेडिबिलिटी माइनस गर्छ, कुनै पनि चाहिँ तपाईँको ब्याक छैन, त्यसमा न डेट छ न एक्टर छ, डकुमेन्ट छ, सिनोनिम्सहरू चाहिँ रङ भनेर चाहिँ युज भएको छ, रङ सिनोनिम्सहरू युज भएको छ, क्वान्टम सब्सटेन्सिएटेड छैन, तपाईँको रिलिफ चाहिँ स्पेसिफिक छैन, जस्ट एन्ड कज प्रपर भनेर छोडिदिएछ। This is a diffuse drafting भन्छौँ। 7, 10, Exhibit C12, properly anchored to evidence. It has not resumed payment despite the claimant's notice of 20th March and 11th April 2024, C14 र C15 पनि evidence anchored, dates are properly राखिया छ। The claimant seeks US dollar 4.2 million in unpaid invoices, contractual interest at SOFR plus 2% from 14th March 2024 to the date of award and cost. Date छ, actor छ, conduct छ, document छ, quantum specified छ, interest को formula तोकिया छ र यसलाई चाहिँ तपाईँको के रिलिफ मागेको क्लियर छ। अब यस्ता प्याराग्राफ्सहरू चाहिँ ट्राइब्युनल, किनकि तपाईँहरूले कतिपय अवस्थामा नोटिस गरेर होला, सबमिसन गर्दाखेरि कहिलेकाहीँ वर्डको सबमिसन पनि गर्नुहोस् भनेर भन्छ।
Basically, it is an opportunity where tribunal is giving an opportunity. If they find a good draft, they can directly take it up to their award. It makes tribunals work easy. ट्राइब्युनलमा जुनै पनि हियरिङ गर्ने, सबमिसन दिने चाहिँ आफ्नो प्रबुद्धता देखाउनको लागि सबमिसन गर्ने होइन। All our duty as a counsel when you're submitting this draft is to assist the tribunal. So that is the core principle. Of course, everything जित्नुपर्ने, आफ्नो क्लाइन्टको पक्षमा गर्ने, that everything is in the package. But what is the most important essence that we should never lose, and what is very important for us to be an effective drafter is that we are there to assist the tribunal. We are tribunal's assistants. अब कोर्टको एस्पेक्ट्सबाट हामी भन्छौँ, we are the officers of the court भन्छौँ। सो त्यो एङ्गल हामीहरू जे पनि गर्छौँ, हियरिङमा होस् या तपाईँको ड्राफ्टमा होस्, यो कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। अब नाउ अब हामी कतिजना छौँ, एउटा पोल क्विकली चाहिँ एउटा पोल रन गरेँ। तपाईँको विचारमा अप्सन ए कि option B is a persuasive draft? Claimant has all the materials. अब हामी थोरैजनै छौँ जस्तो छ, तपाईँहरूले माइक खोलेर भनिदिनु भए पनि हुन्छ क्विकली, सो that च्याटमा चाहिँ हामीहरूले धेरैजना हुनुहुँदो रहेछ। ठिक छ, एउटा च्याटमा राखेर अगाडि गर्न सक्छौँ कि च्याटमा राख्न सक्नुहुन्छ क्विकली?
टाइमले जस्टिफाई गर्छ।
टाइमले जस्टिफाई अलि नगर्ला कि?
त्यसो भनेदेखि यसलाई स्किप गर्ने हो कि त?
ल, म त्यसमा यसलाई स्किप गरेँ, म धेरै यसमा त्यो गरिनँ।
Option B.
ओ right sir, जसले भन्नुभयो तपाईँ राइट है। अब पुरस्कार दिन सकिनँ, sorry sir. So option B is a better thing because of course it has all the elements that we have already discussed. Now we move into interim application. Interim applications भने विभिन्न किसिमको इन्टरिम एप्लिकेसन्सहरू हुन्छ। Basically it is for preservation. अन्तरिम आदेश यदि कानुन व्यवसायीहरू हुनुहुन्छ भने उहाँले बुझ्नुहुन्छ, इन्जिनियर्सहरूले पनि बुझिहाल्नुहुन्छ। स्टे अर्डर, ट्राइब्युनलको पनि स्टे अर्डर दिने पावर छ है। सो कतिपय अवस्थामा कोही कसैको चाहिँ एसेट प्रिजर्भेसनको लागि, एसेट चाहिँ रोक्का गर्नको निमित्त, कुनै चाहिँ आर्बिट्रेसन भोलि अन्त्य हुने हुँदाको बखतमा चाहिँ उसले तिर्ने चाहिँ स्रोतै हुँदैन, त्यो अवस्थाको लागि एसेट प्रिजर्भ गर्नको लागि अन्तरिम आदेश दिइन्छ। कहिलेकाहीँ कस्टको सिक्योरिटीको लागि, वेयर चाहिँ यस्तो अवस्था होला कि भोलि गएर आर्बिट्रेसन या कुनै कस्ट तिर्नको लागि त्योसँग मिन्स नहोला, त्यसको लागि इन्टरिम एप्लिकेसन थप चाहिँ ग्यारेन्टी राखेर चाहिँ अगाडि बढौँ भन्ने पनि इन्टरिम एप्लिकेसन्स हुनसक्छ। त्यस्तै गरेर कुनै चाहिँ यो स्पेसिफिक पर्फर्मेन्सको लागि इन्टरिम एप्लिकेसन्स हुनसक्छ। बेसिकली इन्टरिम एप्लिकेसनको एसेन्स चाहिँ के हो भने करार या तपाईँको डिस्प्युटको अन्तिम निरूपण हुँदाको अवस्थामा चाहिँ सिचुएसनमा परिवर्तन आएर the very essence of the dispute will be lost भनेको अवस्थामा चाहिँ इन्टरिम एप्लिकेसन्सहरू चाहिँ हामी मुभ फरवर्ड गर्ने हो। So these are the types of interim application, stay order जसमा पनि भन्छौँ। र यसमा चाहिँ one of the core aspects of interim application is it is a short application. तपाईँको thing that will be against you, you will have to make a very very precise surgical draft, किनकि तपाईँले त्यो मेरिटमा गएर छिरेर तपाईँले चाहिँ सबै एक्सप्लेन गरेर गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ फेरि ट्राइब्युनलले के भनिदिन्छ भने यो त डिस्प्युट सुनेपछि मात्रै अर्डर गर्न सकिन्छ भन्ने। So you have a very less opportunity window to establish your application. दोस्रो कुरा, and most of the time this will be an emergency सिचुएसनमा। We just Rajendra sir पनि त्यसमा हुनुहुन्थ्यो। We were a part of an interim which happened in Nepal. नेपालमै बेसिकली 2 डेज। सो यो अवस्थामा चाहिँ what is very very important, how to focus your interim application. Hello?
हजुर हजुर हजुर, सुनिरहेको छु।
ठिक ठिक छ।
ओके। त्यसमा चाहिँ तपाईँको अपूर्णीय क्षतिको एस्पेक्ट हुनु पर्यो, तपाईँको सुविधा सन्तुलन, ब्यालेन्स अफ कन्भिनियन्स। हामी यो बेसिक पढ्छौँ, तर we never put it in the draft for interim application, and हाम्रो बढी चाहिँ अरूलाई दोष दिनेतिर हुन्छ rather than trying to prove these four prongs, what the interim application must show. Prima facie case भन्दा भन्नुको अर्थ चाहिँ फर्स्ट प्राइमा फेसी अवस्थामै फाइलको मेरिट्समा नगइकन देखिनु पऱ्यो कि there has been inherently something wrong which is not contractual. कन्ट्र्याक्टले के भन्छ, 20 भन्छ, जिसिसी क्लजको चाहिँ इन्जिनियरको डेटर्मिनेसन फाइनल हुँदैन, it is subject to open भनेको छ। इन्जिनियरको डेटर्मिनेसनमा कुनै एक्ट भएको छ, त्यो प्राइमा फेसी केस ब्रिच देखिन्छ। You don't need to go into the merit, के ब्रिच गर्यो, कति ब्रिच गर्यो, कुन डेटमा ब्रिच गर्यो, कसले ब्रिच गर्यो भनेर जानु परेन। सेकेन्ड कुरा अर्जेन्सी। यदि अवार्ड, यो अवार्ड चाहिँ अहिले दिएन भने फाइनल अवार्ड हुँदाको अवस्थामा चाहिँ यसको चाहिँ तात्पर्य, यो डिस्प्युटको तात्पर्य नै समाप्त हुन्छ।
र यो चाहिँ जुन चाहिँ डिस्प्युट, यो मुद्दा भनौँ, आर्बिट्रेसन भनौँ, आर्बिट्रेसनको चाहिँ औचित्यहीन हुने अवस्थाको चाहिँ त्यो अर्जेन्सी चाहिँ देखिनु पर्यो। नम्बर 3 तपाईँको अपूर्णीय क्षतिको अवस्था। त्यो यदि अवार्ड नआउँदाको अवस्थामा यदि त नआएर तपाईँको कुनै एस्पेक्ट्स, कुनै थर्ड पार्टी या कुनै विपक्षीले के एक्ट गर्दा चाहिँ भोलि गएर त्यो एस्पेक्ट्सबाट चाहिँ तपाईँले चाहिँ loss that cannot be compensated हुन्छ भन्ने एस्पेक्ट चाहिँ तपाईँले प्रुभ गर्नुपर्छ। जस्तै अघि मैले केसको इक्जाम्पल दिएँ, त्यसमा चाहिँ इन्जिनियरको डिटर्मिनेसनमा चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ तपाईँले चाहिँ फोरफिट गर्न खोजेको, त्यो फोरफिट गर्दा चाहिँ अननेसेसरली प्राइमा फेसी केस इन्जिनियरको डिटर्मिनेसनमा एक्ट गरेको। दोस्रो कुरो, भोलि गएर चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी त्यो फोरफिट गऱ्यो भने नम्बर 1 आर्बिट्रेसन लड्ने मेरो पैसा हुँदैन, इरिपेरेबल लस। दोस्रो कुरो, मेरो चाहिँ एन्टायरली रेपुटेसनल फाइनेन्सियल रिस्कमा गएर म चाहिँ ब्ल्याकलिस्टेडसम्म हुन पुग्छु। भोलि गएर मैले थर्ड प्रोजेक्ट चाहिँ मैले गर्न पाउँदिनँ। त्यसले गर्दाखेरि त त्यो हार्म त मेरो रेपुटेसनल रिस्क होस्, एनी चाहिँ मैले चाहिँ आर्बिट्रेसनबाट जुन चाहिँ पाउने रिलिफ यदि चाहिँ त्यसमा चाहिँ कुनै बाधा अडचन आउँछ भने those are the examples of irreparable loss र that should be clearly provided. र तेस्रो कुरो भनेको ब्यालेन्स अफ कन्भिनियन्स। यदि मैले चाहिँ त्यो अवार्ड नदिँदाखेरि या त्यो अवार्ड दिँदाखेरि कन्भिनियन्स चाहिँ कुन चाहिँ हुन्छ? जस्तै for instance bank guarantee stay गऱ्यो भने त ब्याङ्क ग्यारेन्टी त भ्यालिडिटी हुन्छ। ब्याङ्क ग्यारेन्टी भोलि गएर यदि चाहिँ त्यो इन्जिनियरको डिटर्मिनेसनलाई ट्राइब्युनलले नै ओके गरेको अवस्थामा त्यो ब्याङ्क ग्यारेन्टी फेरि लिने त अवस्था भइहाल्छ, त्यसमा इन्ट्रेस्ट पनि आउने अवस्था भइहाल्छ। सो अहिले नै गर्दाको अवस्थामा त्यो आर्बिट्रेसनै नहुने अवस्था हुँदा चाहिँ कन्ट्र्याक्टरको फेभरमा चाहिँ ब्यालेन्स अफ कन्भिनियन्स देखिन्छ, या जसले चाहिँ ब्यालेन्स अफ जसले चाहिँ ब्याङ्क ग्यारेन्टी दिए हो त्यो अवस्थामा चाहिँ ब्यालेन्स अफ कन्भिनियन्स देखिन्छ। त्यो एङ्गलबाट चाहिँ it is very important that these four prong test must be proved whenever you are approaching application, interim applications. अब यो चाहिँ यसलाई चाहिँ अनसेटल्ड मोडलको आर्टिकल 17A, ICC रुल्सको article 28, Singapore international arbitration रुल्सको schedule 1 र हाम्रो नेपाल आर्बिट्रेसन एक्टको सेक्सन 21ले गभर्न गर्छ। यसमा म धेरै डिटेलमा गइनँ। यो ड्राफ्टिङको, इन्टरिम एप्लिकेसनको ड्राफ्टिङको लागि it is also very important that यो चाहिँ हाम्रो चाहिँ के के हुनुपर्छ भने यो चाहिँ it should be led in terms of wrong, किनकि प्राइमा फेसी केस तपाईँले इस्टाब्लिस गर्नुपर्ने हुन्छ। प्राइमा फेसी केस इस्टाब्लिस गर्नुको निमित्त it is very important that तपाईँको चाहिँ के हार्म भयो तपाईँको। जस्तै for instance, if it is about GCC 20, section 20, the theme itself should card, the first line itself should say that this interim application relates to wrongful invocation of bank guarantee based on wrongful interpretation of GCC clause 20। त्यसरी चाहिँ जानु पर्यो। सो त्यही हिसाबले अरू कुरा इन टर्म्स अफ मैले जुन चाहिँ अलरेडी भनिसकेँ, मैले दोहोऱ्याइनँ for the sake of time. अर्को कुरा चाहिँ is very important that it should be very very precise, short र यो चारवटा टेस्टमा चाहिँ it should be banked र सबै जुन चाहिँ अघिकै ड्राफ्टिङ रुल्सहरू, it should have evidences as to the breach, as to the wrong that the other party has made र क्विकली चाहिँ एफिसियन्टली चाहिँ तपाईँले कसरी चाहिँ कन्भिन्स गर्नु पर्ने हुन्छ, त्यो एस्पेक्ट्सलाई चाहिँ बढी फोकस गरेर र त्यो चारवटा टेस्टमा चाहिँ तपाईँले लिमिट गर्न सक्नुभयो भने it will be a effective drafting. So यो म रुल्सहरूमा गइनँ, section 21, which can be read later. Witness statement, very very important. Normally चाहिँ अफन ओभरलुक। मैले मेरो फर्स्ट विटनेस स्टेटमेन्ट, फर्स्ट मेरो इन्टरनेसनल आर्बिट्रेसन गर्दा I had absolutely no idea what witness statement. नेपालमा कहिले पनि प्र्याक्टिस छैन, प्र्याक्टिस पनि छैन। I thought witness statement is simple information about witness, त्यसरी दिएँ। Then I had a eye opener, witness examination भनेको कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो। हामी वकिल भएर चाहिँ नेपालको प्र्याक्टिस अनुसार पाँचजना वकिल बसे पनि, छजना वकिल बसे पनि सबैजना हामी गएर बहस गर्छौँ। त्यस्तो त हुँदैन रहेछ इन्टरनेसनल आर्बिट्रेसनमा। वकिलले बोल्ने भनेको एक घन्टा रहेछ, बाँकी तपाईँको almost 80% of the time it is only about witness examination. So this is what the one of the most हामीले statement of defence, statement of claim भन्ने जति कुरा आइसकेपछि कतिपय हामीहरूले के मिस्टेक गरिरहेको हुन्छौँ, जे हामीले लेखेका छौँ त्यही हामीले बहस गरिरहेको हुन्छौँ। What is the requirement of statement of defense, statement of claim, if that has to be repeated during the hearing? It is only an opportunity for the tribunal to clarify its doubt. So वकिलहरूले चाहिँ या तपाईँको जसले चाहिँ आर्बिट्रेसनमा पार्टीलाई रिप्रेजेन्ट गरिरहेछ, their duty is not to say the facts. It is for the witness who has observed the facts to convince the tribunal as to what actually happened. And it is for the opportunity of the tribunal to clarify the doubts. So यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने मोस्ट अफ the time हाम्रो नेपालको प्र्याक्टिस चाहिँ it's very very backward in terms of witness statement presentation, witness एक्जामिनेसन, किनकि हाम्रो कोर्ट प्र्याक्टिसेसलाई पनि यसलाई चाहिँ इन्डोर्स गरिरहेको छैन, एउटा मोर अफ अ फर्मेलिटी हिसाबले हेरेको हुन्छ, साइडमा साक्षी बकपत्र गरेको हुन्छ, जो चाहिँ फर्मेलिटी, कसैले त्यसमा टेकेर कुनै किसिमको क्रस एक्जामिनेसन पनि हुँदैन, सबै क्वेसन टिपाएर चाहिँ हजुरहरूको चाहिँ त्यसरी चाहिँ विटनेस एक्जामिनेसन गर्ने एस्पेक्ट्स हुन्छ। So it is very important that witness स्टेटमेन्टको चाहिँ अब बिस्तारै नेपालमा प्र्याक्टिस सुरु भएको छ। हाम्रो रिसेन्टली नै नेपालमा तिनवटादेखि चारवटा विटनेस स्टेटमेन्ट राखेर हामीहरूले अगाडि बढाइसकेका छौँ। आर्बिट्रेसन्सहरू, विटनेस एक्जामिनेसन पनि भएको छ। र यो एस्पेक्ट्सबाट चाहिँ it is very very important that हामी इन्टरनेसनल प्र्याक्टिसेसबाट चाहिँ किनकि अभ्यस्त हुनु पऱ्यो। भोलि गएर मैले मेरो फर्स्ट एक्सपिरियन्समा जस्तो चाहिँ एउटा किसिमको अन्नेसेसरीली मैले चाहिँ यसलाई अन्डरमाइन गरेको कारणले गर्दा जुन चाहिँ मेरो एक्सपिरियन्स थियो फेस गर्नु परेको, त्यो एक्सपिरियन्स फेस गर्नु नपर्ने अवस्था हुन्छ। Will be more abridged towards international practice. So that is very important in terms of witness evidence, where witness evidence चाहिँ विटनेस स्टेटमेन्ट दिँदा चाहिँ it is very very important that तपाईँको रिक्वायर्ड आर्किटेक्चर चाहिँ हुनु पर्यो। र विटनेस एक्जामिनेसनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्ने रेफरेन्स भनेको इन्टरनेसनल बार एसोसिएसनको रुलको आर्टिकल 4(5। यो बाहेक धेरै कम रेफरेन्सेसहरूले चाहिँ यसलाई चाहिँ डिटर्माइन गरेको छ as to what should be the elements of witness statement. Article 4(5 ले के भन्छ भने त सबभन्दा पहिला तपाईँले नाम राख्नु पऱ्यो, विटनेस को हो, के हो, उसको फ्युचर र past relationship to any party of the disputes भन्नु पऱ्यो, so that tribunal can have a clear vision as to if there are any vested interest, यो विटनेसले किन यो स्टेटमेन्ट भन्यो भन्नेमा उसको डिस्क्रिप्सन, उसको ब्याकग्राउन्ड र क्वालिफिकेसन हुनु पऱ्यो र उसले भन्न खोजेको स्टेटमेन्ट चाहिँ क्लियरली आउनु पऱ्यो। अब यो चाहिँ बेसिकली फर्मेट भयो। माथिको तिनवटा एस्पेक्ट्समा चाहिँ त्यति तपाईँहरूलाई त्यो नहोला। What is very important in, किनकि these are more formalities, full name, यी सबै कुराहरू भन्ने डिस्क्रिप्सन। तर what is very important aspects of witness statement is full and detailed description of facts with source of information. This is very very important. यसलाई चाहिँ ड्राफ्ट गर्न चाहिँ मोस्ट अफन के हुन्छ भने यो again the same thing in terms of त्यसमा, let me not go over it again, chronological हुनुपर्ने यी सबै कुरा clarity. What is very very important is यसलाई चाहिँ it should be seen as if it is a witness. Most of the time it is the lawyers or it is the engineers or it is the counsel representing the parties drafting this witness statement. तर यो विटनेस स्टेटमेन्ट सबमिट गर्दाखेरि it should be in a clear narrative voice. विटनेसको voice हुनुपर्छ, काउन्सिलको भोइस चाहिँ हुनु भएन। जस्तै for instance, I have given few examples. I attended the meeting on 14th March 2024, rather than saying from counsel voice, where it is said, it is submitted that the counsel respondent acted in bad faith. Clearly the contract was breached. For instance, let's say witness statement त कस्तो हुनु पर्यो भने Mr. Shrestha said we will not pay until you finish. यसमा चाहिँ एउटा लयरले भनेको या काउन्सिलले भनेको भन्दा चाहिँ विटनेसले जे कुरा भनेको छ त्यसलाई चाहिँ क्याप्चर गर्नुपर्ने हुन्छ। The test is would, त मैले तल एउटा राखेको छु, the test is would your witness use the words at a coffee shop describing the event? If not, cut it. भन्नुको अर्थ के हो भने नर्मल बोल्दाखेरि एउटा चिया पसलमा बसेर चाहिँ यदि कसैले चाहिँ यो घटना घट्यो है भन्दाखेरि के टोन युज गर्छ, के भाषा युज गर्छ, त्यो भाषालाई चाहिँ फोकस गर्नु पऱ्यो, रादर देन चाहिँ आफ्नो आर्गुमेन्टेटिभ हिसाबले चाहिँ त्यो विटनेसको भोइसलाई चाहिँ कर्भ गर्नुभन्दा चाहिँ यसरी चाहिँ गर्दा चाहिँ it is very very important that tribunal gets a clear picture and that will definitely add to the credibility. ट्राइब्युनललाई के फिल हुनु पर्यो भने यो स्टेटमेन्ट चाहिँ त्यो विटनेसले भने है, उसको लयरले चाहिँ भने होइन, उसको काउन्सिलले चाहिँ भने होइन है भन्ने कुरो चाहिँ क्लियरली चाहिँ त्यो फिल चाहिँ एउटा तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ। So that is one aspect. मैले धेरै डिटेलमा गइनँ किनकि टाइम अलिक सर्ट हुँदै गइरहेछ। सो यसमा चाहिँ these are the common witness make statement, जसमा चाहिँ यसलाई चाहिँ एकदम सर्ट राख्ने, जुन चाहिँ मैले अहिलेको मेरो सुरुको एक्सपिरियन्स रेज गरेँ, जसमा तपाईँको यो लेन्थको मिसम्याच हुने, जहाँ चाहिँ हामीहरूले चाहिँ we take it more like a formality because we think that this is more of a, it does not have evidentiary value. जब हामी इन्टरनेसनल आर्बिट्रेसन एप्रोच गर्छौँ, it is very very important that we must understand witness statement and witness examination is the majority part of the proceeding. So यसलाई चाहिँ हामीहरूले लाइटली लिनु भएन र अकर्डिङली यसमा चाहिँ हामीहरूले विटनेस स्टेटमेन्टको एस्पेक्ट्सहरू चाहिँ विचार गर्नुपर्छ। अब I will put a quick test, we are running out of time.
यसमा चाहिँ तपाईँको कुन चाहिँ स्टेटमेन्ट चाहिँ एडभोकेटले भनेको, कुन चाहिँ स्टेटमेन्ट चाहिँ ल विटनेसले भने जस्तो भनेर चाहिँ मैले राखेको। जस्तै, on 14 March I attended the meeting with Mr. Adhikari in our office in Lalitpur. It is clear that the respondent had decided in advance not to pay, although I had no direct knowledge of this. Mr. Adhikari said we are not going to pay until the warranty period ends. I noted this in my journal. The respondent's conduct throughout was outrageous, deceptive, and flagrant breach of contract. I do not recall whether Ms. Sharma was present for the entire meeting. My notes record she left about 40 minutes. अब यी स्टेटमेन्ट्सहरूमा यो मिस्टर अधिकारी लेखेको चाहिँ काल्पनिक मात्र हो, कसैको चाहिँ त्योसँग कुनै पनि लिङ्क छैन। सो त्यो चाहिँ मैले डिस्क्लेमर चाहिँ राखेँ। सो यसमा चाहिँ यी स्टेटमेन्ट्सहरूमा चाहिँ मैले एउटा त्यो पोलको लागि टाइम नभए तापनि मैले ब्रिफली चाहिँ के गरेको छु भने, so these are the statements जसमा चाहिँ मैले क्रस गरेको छु that we should try and avoid. It should be more like witness making the statement rather than the lawyer making it. म क्विकली मुभ गरेँ। क्लोजिङ सबमिसन। क्लोजिङ सबमिसन भनेको हामी नेपालमा चाहिँ पोस्ट हियरिङ ब्रिफ पनि भन्छौँ। पोस्ट हियरिङ ब्रिफमा चाहिँ what is very important is जे हियरिङ भएको हो, त्यो हियरिङलाई चाहिँ जुन चाहिँ हामीले अलरेडी स्टेटमेन्ट अफ डिफेन्समा राखिसकेको, स्टेटमेन्ट अफ क्लेममा राखिसकेको कुरालाई चाहिँ रिप्लिट गर्ने चाहिँ होइन। It is an opportunity for us to capture the entire hearing. र मोस्ट अफ नेपालको अनफर्चुनेटली नेपालमा चाहिँ प्र्याक्टिस कस्तो भयो भने त्यो टेक्नोलोजी एभाइलेबल नभएको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ ट्रान्सक्रिप्सनको सर्भिसेसहरू छैन। विदेशमा इन्टरनेसनल आर्बिट्रेसनमा र इभन कोर्ट्स प्र्याक्टिसेसमा चाहिँ कोर्ट रिपोर्टरहरू हुन्छन्, ट्रान्सक्राइबर्सहरू हुन्छन्। ट्रान्सक्राइबर्सहरूले के गर्छन्, गर्नुहुन्छ भने उहाँहरूले चाहिँ जे तपाईँले बोल्नुहुन्छ, म जसरी अहिले जसरी बोलिरहेको छु, इच एन्ड एभ्री वर्ड्सहरू चाहिँ उहाँहरूको स्पेसल ट्रान्सक्रिप्सन मिसिन हुन्छ, जसले गर्दाखेरि तपाईँले एउटा बटन थिच्दाखेरि तपाईँको इन्टायर स्टेटमेन्ट आउनुहुन्छ। So they are very very quick. तपाईँको लाइभ ट्रान्सक्रिप्सन भइरहेको हुन्छ र तपाईँले जे बोल्नुहुन्छ त्यो एभ्रिथिङ is recorded. Transcription चाहिँ अन सर्टेन लेभल चाहिँ यो फर्मेट, यस्तो फर्मेट्सहरूमा आउँछ। ट्रान्सक्रिप्सन कुन दिनमा कुन चाहिँ लाइन हुन्छ, यो तपाईँको टाइम हुन्छ र त्यो हिसाबले चाहिँ यसरी चाहिँ कुन चाहिँ कुन चाहिँ बन्डल साइड गर्यो भनेर सबै ट्रान्सक्रिप्सन आएको हुन्छ। सो नेपालको सन्दर्भबाट PHB or closing statement, when we are approaching, it is more about capturing the proceeding र क्वेसन्स अफ the ट्राइब्युनललाई त्यो चाहिँ क्ल्यारिफाई गर्ने अपर्च्युनिटी हो भने विदेशमा इन्टरनेसनल आर्बिट्रेसनमा it is very very important post hearing ब्रिफ्समा चाहिँ तपाईँको ट्रान्सक्रिप्सनमा चाहिँ रेफरेन्स, ट्रान्सक्रिप्सनको रेफरेन्स हुनु पऱ्यो। As to it is one additional chance for you to plead from a perspective that तपाईँले जे भन्नुभएको कुरा was right in statement of defense, because उसको विपक्षी वकिलले यो भन्यो है, ट्रान्सक्रिप्सन नम्बर यो टाइममा यो डेटमा यो यो भनेको छ है, तपाईँको विपक्षीको एक्सपर्ट विटनेसले यो भनेको छ है भन्ने हिसाबले चाहिँ जुन चाहिँ किसिमको एउटा किसिमको त्यहाँ सबमिसन गरिन्छ, all those submissions being made. नेपालमा जस्तो चाहिँ हामीहरूले जे मन लाग्यो त्यो बोल्नु पनि मिल्दैन, किनकि everything will be typed and recorded. So त्यो यसमा चाहिँ एस्पेक्ट्समा चाहिँ it is very important. त्यता हियरिङ गर्दा पनि, विटनेस एक्जामिन गर्दा पनि, सबमिसन गर्दा पनि, सबमिसन त अफकोर्स रिटर्नमा हुने नै भयो, so they will take it very seriously. र जब हामी पोस्ट हियरिङ ब्रिफ या क्लोजिङ स्टेटमेन्ट चाहिँ हामी एप्रोच गर्छौँ, त्यसमा चाहिँ it should be very very clearly backed with the transcription record. Again, almost very closely linked as to what should be the structure of the closing statement. त्यसमा चाहिँ हजुरहरूले इस्युज जुन चाहिँ फ्रेम भएको, अल्टिमेटली जब चाहिँ कतिपय मेमोरियल स्टाइलबाट हामी प्रोसिड गर्दा डिस्प्युटमा कति इस्युजहरू चाहिँ वेल फ्रेम नभएको issue after the hearing framed हुन्छ, कति इस्युजलाई चाहिँ ड्रप गर्नुपर्ने हुन्छ, कतिपय इस्यु चाहिँ ड्युरिङ the hearing course पनि मान्छेले कतिले विथड्र गर्छन्। सो यी एस्पेक्ट्सहरूले चाहिँ इस्युलाई चाहिँ रिकार्भ गरिदिने, फ्याक्ट्सहरू क्लियरली प्रेजेन्ट गर्ने, सक्दो चाहिँ त्यसलाई चाहिँ प्रिसाइज राखेर रिप्लिट जुन चाहिँ स्टेटमेन्ट अफ क्लेममा अलरेडी भनिसकेको कुरालाई चाहिँ रिपिट नगर्ने र अकर्डिङली स्टेटमेन्ट अफ यो चाहिँ क्लोजिङमा चाहिँ it is very important that to show during the course of proceeding कुन कन्डक्ट, कुन डेटा र कुन चाहिँ transcription record or whatever it इजले चाहिँ त्यसमा चाहिँ इफेक्ट गर्यो र why your prayer should prevail over the prayer of your defendant or your opposite party भन्ने कुरो चाहिँ क्लियरली राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ ड्यामेजेस मैले अघि नै गइसकेँ, it should be clearly quantified. जहिले पनि स्पेसिफिकली क्वान्टिफाई गर्नु पऱ्यो, किनकि the most important aspects why we are fighting, why we are discussing so much about drafting skills, about SOC, SODs to get this money. So it is very important that all of these quantum You would claim with the arbitration tribunal should be backed with certain degree of evidences. जुनै पनि यो मैले जुन चाहिँ अघि भने, simple theory, rule of the thumb is every पैसा, every penny should be justified and substantiated by the claimant, either on a SOC or on a counterclaim. So यो कुरालाई चाहिँ it's very important that this should never be taken lightly. यदि त्यस्तै स्ट्रिक्ट ट्राइब्युनल छ भने एक एक रुपियाँको हिसाब माग्छ र एक एक रुपियाँको हिसाब दिनलाई चाहिँ त्यो during the once certain submissions have been made, it will be close to impossible to cover it in the closing statement or other aspects. र त्यसले गर्दाखेरि चाहिँ क्लियरली तपाईँले सब्सटेन्सिएट नगरिसकेपछि it will definitely have implication over the cost that you have claimed for. अब जेनरली यो 10 drafting mistakes, what is very very important is in terms of हामी जब चाहिँ लिजलाई चाहिँ बेरी गर्छौँ, डेट राख्दैनौँ, जुन चाहिँ अघि हामीले डिस्कस गऱ्यौँ, त्यसमा चाहिँ फोकस बिना चाहिँ बढी चाहिँ हामीहरूले चाहिँ अननेसेसरी थ्योरिजहरू, मर्की थ्योरिजहरू राख्छौँ। सो जेनरली पोर ड्राफ्टिङको चाहिँ कन्सेप्टमा म धेरै यसमा टाइम स्पेन्ड गरिनँ, किनकि I want to spend more time on question and answer. So I will move directly into question and answer so that I can clarify and make this more interactive. मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब क्वेसन्सतिर चाहिँ डाइरेक्टली जाउँ।
हस्, धेरै धन्यवाद छ प्रकृति। निकै निकै राम्रोसँग निकै व्यवहारिक कुराहरू, तर एकदम स्ट्रक्चर रूपमा। मलाई यसरी यो विषय आउन सक्छ, यसरी प्रस्तुत हुन्छ जस्तो अन्दाज थिएन, होइन? यो यसले निकै ठुलो चाहिँ खोल्यो।
हेलो।
र मलाई लाग्छ यसमा तपाईँले उठाएका थुप्रै विषयमा हामी अझै सानसानो विषयलाई समातेर अलिक केही प्रेजेन्टेसनहरू गर्न सक्छौँ होला पछि तपाईँको समय मिलाएर। अहिले समय कम भएकोले म 10देखि 15 मिनट यहाँहरूको अनुमतिले बढी लिन चाहन्छु, यदि यहाँहरूको जिज्ञासा त्यो अनुसार देखियो भनेदेखि। त्योभन्दा पर चाहिँ हामी नजाउँ, बढीमा हामी 10:45सम्ममा गरौँ। एउटा प्रश्न आएको छ, म पहिला प्रश्नहरूमै जाउँ। पर्खनुहोस्, म हेर्दैछु।
मलाई सुन्दै हुनुहुन्छ है?
सुनिन्छ, सुनिन्छ।
Issue rule application conclusion. Is it correct to say drafting can be done by understanding the psychology of the tribunal to some extent? If so, how? प्रकृति केही भन्नुहुन्छ यसमा?
Of course, it is very, very important. किनकि tribunal, at the end of the day, one of the most important aspects of arbitration tribunal is that ट्राइब्युनलको certain मेम्बर्सहरूलाई तपाईँकोले उहाँको एक्सपर्टिज, एक्सपिरियन्स देखेर नै तपाईँले चुज गर्नुभएको। सो टु एन एक्सटेन्ट जज, अहिले त झन् गोला प्रथामा जज को पर्छ भने थाहा हुँदैन, तर आर्बिट्रेटर कस्तो नेचरको हुनुहुन्छ, उहाँले चाहिँ के कुरा चाहिँ पुरानो आर्टिकल्सहरू उहाँहरूको, म नर्मली त्यस्तो गरेर आएको हुन्छ, उहाँहरूको प्रिभियस आर्टिकल्सहरू म पढ्छु, उहाँहरूको एङ्गल्सहरू के छ, कस्तो सोचाइ कस्तो छ। It is very very important. Of course, जुन चाहिँ मैले अहिले भने, these are the basic rules in terms of what should be there in the arbitration. In terms of your submission, it is very, very important to understand the psychology of arbitration. त्यो एकदम राम्रो प्रश्न हो। It is very, very important. किनकि we already have a CV of the arbitrators. उहाँहरूको एक्सपर्टिज कहाँ छ, सो के कुराले चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ इन्ट्रेस्ट दिन्छ, के कुराले चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ इफेक्टिभली चाहिँ इङ्गेज गराउन सकिन्छ। So it is very very important that drafting should be inclined towards the psychology of the arbitrator.
हस्, धन्यवाद छ तपाईँलाई। अरू यहाँ मैले प्रश्नमा चाहिँ देखेको छैन च्याट बक्समा। अरू अरू केही राख्न चाहनुहुन्छ? प्रश्न मात्रै होइन, केही एडिसनहरू छ भने, यसलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने। हजुरहरू कसैको केही छ? सत्यनारायण सर, केही भन्न खोज्नु भएको हो?
कसैको केही छैन भने म आफ्नो अनुभव सेयर गर्न चाहन्छु। हाम्रो चाहिँ नि डकुमेन्ट प्रिपरेसन सम्बन्धी जुन आज प्रेजेन्टेसन भयो, त्यसको लागि प्रकृति सरलाई धेरै धेरै धन्यवाद। बहुतै महत्त्वपूर्ण सेसन लाग्यो मलाई र मलाई लाग्छ अरू पनि हाम्रा चाहिँ नि पार्टिसिपेन्टहरूलाई एकदमै महत्त्वपूर्ण लाग्यो होला। टाइम सर्ट थियो, अझै डिटेलमा जान्ने इच्छा पनि होला अरू मित्रहरूको। म एउटा अनुभव सेयर के गर्न चाहन्छु भने हाम्रो कतिपय केसमा मैले डकुमेन्ट जुन किसिमले यहाँ हाम्रो प्रकृति सरले जुन भन्नुभयो, मैले निबन्ध, साहित्यिक निबन्धको रूपमा मैले पनि त्यस्ता डकुमेन्टहरू पाएको छु र अनफर्चुनेटली मैले चाहिँ नि रिराइट गराउनु पर्यो। यो चाहिँ नि मलाई आफैमा रिराइट गर्नलाई प्रेरित गर्न भनौँ न एक हिसाबले त्यो चाहिँ नि मलाई आफै पनि एज एन आर्बिट्रेटर मलाई त्यति कम्फर्टेबल महसुस भएको थिएन, तापनि रिराइट गर्ने बाहेक अरू कुनै विकल्प पनि थिएन। यस्ता यस्ता डकुमेन्टहरू पनि आउँछन्। त्यसैले मेरो सजेसन हाम्रो अध्यक्षजीलाई पनि के छ भने यस्ता किसिमको एउटा डिटेल सेसन नै अरू पार्टिसिपेन्टहरूको लागि, खास गरेर आर्बिट्रेसनमा नयाँ हाम्रा मित्रहरू जो आउँछन् अथवा काउन्सिलहरूको लागि चाहिँ नै एकदमै महत्त्वपूर्ण, एकदमै लाभदायी सेसन हुन सक्छ भन्ने मेरो चाहिँ नि एउटा सजेसन पनि हो। पुनः हाम्रो श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण हाम्रो आजको यो सेसन रह्यो। पुनः धन्यवाद श्रेष्ठ सर।
हस्, thank you sir. Narayan Koirala sir, तपाईँको हात ह्यान्ड रेज देखेको थिएँ, हात उठेको थियो।
नमस्कार। धेरै राम्रो प्रकृति सरको, उहाँ अब अलिकति कलेजतिर पनि पढाउनुहुन्छ होला। अब मेरो चाहिँ अब यो अलिकति एक्सपेक्टेसन फरक थियो। प्रकृति सरले गर्नुभएको चाहिँ यो अलिकति ल स्टुडेन्ट र रिसर्चरको लागि एउटा गाइडेन्स, कर्पोरेट लिगल सेक्टरमा काम गर्ने एडभाइजर, काउन्सिल र लिटिगेटरहरूको लागि चाहिँ एकदमै उपयुक्त नै भयो। अब आर्बिट्रेसन प्रोफेसनल्स र प्र्याक्टिसनर तथा एडिआर प्रोफेसनलको लागि पनि अलिकति कम्पेरिटिभ हिसाबमा कस्तो भइरहेको छ र बेटरमेन्टको लागि यो सेक्टरमा चाहिँ सुधार गर्नुपर्छ भनेर उहाँहरू अब यङ एन्ड इनर्जेटिक पनि हुनुहुन्छ, उहाँहरूको आर्टिकलहरू पनि रिसर्च ओरिएन्टेड नै हुन्छ होला। अब कम यहाँ पनि नेपालमा पनि अब पाँच सात ठाउँमा आर्बिट्रेसन सेन्टरहरू छन्, भेन्यूहरू। ती अब भेन्यू वाइजमा पनि अब यसो अलिकति अवार्डको कम्पेरिटिभली अध्ययन गर्दा फेरि हाम्रा केही लिमिटेसन्सहरू पनि छन्। एकैचोटि आइबिए इन्टरनेसनल हिसाबमा पनि हामी जान सक्छौँ, सक्दैनौँ, हाम्रा कानुनहरूले यो दायरामा जा। अब एउटा विटनेसको कुरोमा यहाँ विटनेसको प्र्याक्टिस छैन भन्ने जुन कुरो गर्नु हो, विटनेसको केही हदसम्म प्र्याक्टिस छ जस्तो लाग्छ, किनभने जसले फ्याक्ट सम्बन्धी सम्बन्धित कार्यालयका कार्यालय प्रमुखहरू, लयरहरू र काउन्सिलहरू मात्रै नभइकन चार्टर एकाउन्टेन्टहरू, लेखाहरू, लेखा प्रमुखहरू, त्यो फ्याक्चुअल इस्युहरूमा उहाँहरू आइराख्नु भएको पनि देखिन्छ, आइराख्नु भएको पनि छ। त्यसलाई हामीले सिस्टमेटिकल डकुमेन्टेसनको हिसाबमा यो यी विटनेस हुन्, यी चाहिँ लयर हुन् भनेर नभने पनि अब इम्प्लोयरको साइडबाट प्रेजेन्स भएका र अब कन्ट्र्याक्टरको साइडबाट प्रेजेन्स भएका व्यक्तिहरूमै हामीले विटनेस चाहिँ यही हुन सक्लान्, अब कार्यालय प्रमुखहरू, एकाउन्टेन्ट, इन्जिनियरहरू भन्ने कुरो। अब एउटा चाहिँ अब प्राकृतिक अब उमेरमा पनि भाइ नै हुनुभएको हुनाले उहाँले यो अडियन्स इङ्गेजमेन्ट चाहिँ अलिकति, भन्नाको मतलब अडियन्स टार्गेट गरेर चाहिँ अलिकति प्रिपेरेसन भएको भए अझ राम्रो हुन्थ्यो होला। किनभने उहाँले रिपिटेडली एउटा युज गर्नुभएको छ कलेजको रुममा युज हुने शब्द तपाईँको भन्ने हिसाबमा। यसलाई चाहिँ अब हाम्रो पनि भन्नु पर्यो। यो चाहिँ अब एउटा एक्सपर्ट र प्रोफेसनल वेबिनारको प्रेजेन्टेसन भएको हुनाले यो मेरो अरू केही होइन, जस्ट एउटा भाइको नाताले सुझाव मात्र हो, हाम्रो मेरो अनुभवको नाताले। अरू समग्रमा यो राम्रो छ। यसलाई सिरिजमा लगेर यो ल स्टुडेन्ट र रिसर्चरहरूको लागि चाहिँ नै धेरै नै फ्रुटफुल हुन्छ। धन्यवाद।
हस्, धन्यवाद नारायण सर। मलाई लाग्छ यसमा खास जवाब दिनुपर्ने जस्तो देखिएन। उहाँको सिनियरिटी, विज्ञताले यसलाई कभर गरेर आएको देखियो, होइन? अब यो प्रोफेसनल प्रेजेन्टेसनमा दाजुभाइको नाता चाहिँ यस्तै हो, प्रोफेसनल प्रेजेन्टेसन हो एज अ रिसोर्स पर्सन। त्यस कारण अब यो सानो सानो टर्म्सलाई त हामीले त्यति गर्ने कुरा आउँदैन, नआउला।
प्रोफेसनल प्रेजेन्टेसन हो एज अ प्रोफेसनल, होइन, इक्वली अर मोर बेटर भनौँ न। त्यो हिसाब सब्जेक्ट म्याटरमा हामीले त्यसलाई हेर्नुपर्छ होला। धन्यवाद नारायण सर, सरको रिमार्क्सको निमित्त। अरू कसैको केही जिज्ञासा अथवा यसमा एडिसन होइन भने हामीले टाइम मेन्टेन गर्न सक्ने अवस्था देखा परिरहेछ। त्यस्तो केही नदेखेकोले प्रकृत सर, तपाईँको छोटोमा केही भन्नु छ?
Thank you very much.
एउटा जिज्ञासा राखिहाल्नु सर, एउटा सानो जिज्ञासा प्रकृति सरबाट चाहिँ नि मैले यसको आन्सर को अपेक्षा राखेको छु। अरू यो जस्तै मैले अनुभव गरेको, मैले अघि भने रिराइट गर्न लगाउने, यो कतिको छ सरहरूको अनुभवमा, डकुमेन्टलाई रिराइट नै गर्न लगाउने काउन्सिलहरूबाट अथवा भनौँ न यो स्टेटमेन्ट अफ क्लेम्स अथवा स्टेटमेन्ट अफ डिफेन्स?
त्यो चाहिँ नर्मली के भएको थियो भने एउटा मेरो दुईवटा एक्सपिरियन्समा सर, दुईवटा एक्सपिरियन्समा चाहिँ मैले के पाएको थिएँ भने एउटामा चाहिँ statement of claim, normally statement of क्लेमले basis set गर्छ। स्टेटमेन्ट अफ क्लेम एउटा तौरबाट नआएको अवस्थामा चाहिँ कस्तो हुन्छ भने स्टेटमेन्ट अफ डिफेन्स लेख्नै सकिन्न, किनकि डिस्प्युट त उहाँले रेज गर्ने, डिस्प्युट त उहाँले सब्सटेन्सिएट गर्ने हो। सो एउटा इन्स्टेन्समा चाहिँ स्टेटमेन्ट अफ क्लेमलाई चाहिँ रिराइट भन्दा पनि सब्सटेन्सिएट गर्नु भन्ने चाहिँ आदेश चाहिँ भएको छ, जसमा चाहिँ हामीले पनि एप्लाई गऱ्यौँ। त्यो चाहिँ certain aspects of statement of क्लेमै clear भएको छैन। कतिपय अवस्थामा चाहिँ तपाईँको कस्तो हुन्छ भने हतार हतारमा गर्नुहुन्छ कतिपय काउन्सिलहरूले, स्टेटमेन्ट चाहिँ इन्कम्प्लिट हुने, डकुमेन्टै इन्कम्प्लिट हुने, बिचमा प्याराग्राफै मिसिङ हुने, त्यस्ता त्यस्ता अवस्थामा चाहिँ रिराइट गर्नुभन्दा पनि सब्सटेन्सिएट गर्नु भन्ने चाहिँ भएको चाहिँ पाएको छु सर मैले।
हस् हस्, धेरै धन्यवाद सर। आजको प्रस्तुतिलाई सम्भवतः अब अरू थप नभएकोले शनिबारको दिन पनि छ, यही गरौँ। आज निकै राम्रो हिसाबले यो फरकमा हामीले अलिकति सैद्धान्तिक बेस र विवादका विषयहरूमा जहाँ गइरहेका थियौँ भने आजले ड्राफ्टिङ कसरी हुनसक्छ र यसलाई कसरी दाबीलाई अगाडि बढाउन सकिन्छ र त्यसको चाहिँ प्रतिवाद कसरी गर्न सकिन्छ, डिफेन्सहरू कसरी गर्यो भने आफ्नो कुरा चाहिँ बढी प्रभावित हुन सक्छ भन्ने कुरा हो। यो एकदमै खड्किएको कुरा छ। धेरै आर्बिट्रेसनमा आउँदाखेरि दाबीकर्ताले दाबी ल्याउन जानिराख्नु भएको छैन, दाबी आउँदैन। उहाँले एउटै कुरा चाहिँ एकदम रिपिट गर्नुहुन्छ, ठुलो डकुमेन्ट बनाउन खोज्नुहुन्छ, होइन? सब्सटेन्सिएट गर्ने एभिडेन्सहरू थुप्रो राख्नु भएको हुन्छ, तर त्यसको लिङ्क हुँदैन। अनि त्यो आर्बिट्रेटरले भनिदिनु पर्ने हुन्छ, आर्बिट्रेटरले लेखिदिनु पर्ने हुन्छ, आर्बिट्रेटरले कथा लेखेर दिनुपर्ने हुन्छ भनौँ न। त्यो स्थितिहरू चाहिँ तपाईँ नहुन सक्छ मध्यस्थताको हिसाबले। त्यस भएकोले यसका थुप्रै विषयहरू यसमा उठेको छ। एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ टेकअवेकै रूपमा हुनसक्छ कि जुन काउन्सिलको रूपमा हामी काम गरिसकेपछि it is to assist the tribunal, होइन? यहाँनिर चाहिँ ट्राइब्युनललाई इन्फ्लुएन्स गर्छु भन्ने हिसाब होइन कि ट्राइब्युनललाई कसरी एसिस्ट गर्छु, किनभने सब्जेक्ट म्याटर बुझ्छ भनेर हामीले चाहिँ आर्बिट्रेटरहरू सेलेक्ट गरेर हामी प्लिडिङ गर्न गइसकेपछि त एसिस्ट गर्ने हो, उहाँलाई लिङ्कअप गरिदिने हो र एभिडेन्सहरूले त्यसलाई चाहिँ मतलब सपोर्ट कसरी हुनसक्छ, फ्याक्ट के थियो भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने एकदम सान्दर्भिक र छोटो हुनसक्छ। ठुल्ठुलो आर्बिट्रेसनमा अघि प्रज्ञजीले भन्नुभयो जस्तै 1 घन्टाको लिड चाहिँ प्रेजेन्टरलाई 1 घन्टाको हो, पहिला नै टिपाएको छैन भने अरूले बिचबिचमा बोल्ने भन्ने कुरा भएन। विटनेस फर्मल्ली चाहिँ रेजिस्टर गर्नु पऱ्यो, विटनेस स्टेटमेन्ट हुनु पऱ्यो, त्यसपछि विटनेसको टाइम आउँदाखेरि त बढी त विटनेससँग हो, होइन? डिले एनालिस्टहरू छन्, डिले एनालिसिसको कुरा के हो भनेर चाहिँ जानु पऱ्यो। हामी अहिले अब यो खालको चाहिँ एक्सपर्ट उसमा धेरै कम गर्दै नगरेको होइन कि धेरै कममा छौँ। अब अब्जर्भरको रूपमा चाहिँ आएकोहरू चाहिँ वेदर they are witness कि नट भन्ने विषय त फेरि अर्को छलफलमा जान सक्छ होला। त्यस कारण त्यो कुरालाई हामी बिस्तारै हेरौँला। मैले यति नै यहाँहरूसँग निवेदन गर्दै आजको अत्यन्तै प्रभावकारी र सान्दर्भिक हिसाबले यो विषयवस्तुलाई उठाइदिनु भएकोमा म प्रकृतिप्रति नेप्काको तर्फबाट र मेरो आफ्नै तर्फबाट नै हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी शनिबारको दिन यहाँहरू जसरी यसमा जोडिएर यसलाई चाहिँ म एउटा प्रभावकारी बनाइदिइराख्नु भएको छ। हाम्रो नेप्काको उद्देश्य पनि यो चाहिँ के भने यो मध्यस्थताको समग्र प्रक्रियालाई मोर क्रेडिबल बनाऊ र मोर यो स्ट्यान्डर्ड रूपमा चाहिँ जान सकोस् र एकै खालको कमन अन्डरस्ट्यान्डिङले हामी सबैले हाम्रा क्वालिटीहरू निखार्न सकौँ भन्ने उद्देश्य नै हो। त्यसो भएकोले यसलाई हामीले अगाडि बढाइराखेको छौँ। यति नै मैले यहाँहरूलाई निवेदन गर्दै आजको यो उसलाई सहजता प्रदान गरिदिनलाई नेप्काका स्टाफ साथीहरूले जुन सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। हजुर।
एउटा उहाँ यहाँ क्वेसन्सहरू आइरहेछ इन अ सेन्स कि यो प्रेजेन्टेसन चाहिँ सेयर गर्नको निमित्त म नेप्कामा सेयर गरिदिन्छु अनि हजुरहरूले सबैले पाउनुहुन्छ। र सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
हस्, यो तपाईँहरूले अब युट्युबमा हाम्रो सबै लोड छ, पुरानो पनि छ, युट्युबमा गएर तपाईँहरू सबै हेर्न सक्नुहुन्छ। त्यस भएकोले हामीले यो तुरुन्तै युट्युबमा राखिसकेका हुन्छौँ, युट्युबबाट तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ। अरू केही चाहियो भनेदेखि नेप्कामा सम्पर्क गर्न सक्नुहुन्छ। मैले यति नै निवेदन गर्दै यो बिचमा आज चाहिँ अलिकति इन्टरप्सन देखियो टेक्निकल्ली, त्यसको निमित्त पनि म पुनः क्षमा याचना गर्दछु। त्यसलाई हामी फेरि रेक्टिफाई गर्छौँ कहाँनिर समस्या रह्यो। र आजको दिन यहाँहरू सबैको शुभ रहोस्, शुभ बितोस्। हस्, नमस्कार। यो कार्यक्रम सकिएको घोषणा गर्दछु।